हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरा गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। हामी पढ्ने क्रममा विभिन्न आधारभूत कुराहरू फाउन्डेसन बनाउँदै बनाउँदै हामी अगाडि बढिरहेका छौँ। हामीले शास्त्रीय कुराहरू हेऱ्यौँ, वैज्ञानिक आधार पनि हजुरले पढ्नुभयो होला, धेरै कुरा छन् त्यहाँ। विज्ञान जो विज्ञानको व्यासलाई अझ बढी त्यहाँ बुझ्न सजिलो हुन्छ। साइन्स पढेको व्यक्तिलाई कि हाम्रो शरीर कसरी ऊर्जाबाट बनेको रहेछ, कसरी करेन्ट प्रवाह हुँदो रहेछ, कसरी इसिजीहरू हुँदो रहेछ, कसरी नसा नसामा चाहिँ एउटा तरङ्ग हुँदो रहेछ भन्ने कुरा हजुरले त्यो विज्ञानसम्म तरिकाले पनि बुझ्नुभयो। र पृथ्वीको पनि तरङ्ग हुन्छ, हाम्रो पनि तरङ्ग हुन्छ, त्यही तरङ्गमा हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा हजुरले बुझ्नुभयो। त्यसपछि हजुरले केही सैद्धान्तिक आधारहरू जुन फाउन्डेसन कुराहरू यहाँले पञ्चतत्व मिलाउनुदेखि लिएर विभिन्न फाउन्डेसन कुराहरू पनि हजुरले पढ्नु, वास्तुलाई मिलाउने कुराहरू। अब यसपछि हामीले आज पढ्ने विषय रहेको छ कि पञ्चतत्वको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। पञ्चतत्व, त्यही भएर आज हामी त्यही पञ्चतत्वको बारेमा अध्ययन गर्नेछौँ, यसमा अगाडि बढ्नेछौँ। हामीले हेर्ने हो भने पञ्चतत्वको जुन भूमिका छ सबैले मानेको छ, किनभने पञ्चतत्वबाट नै हाम्रो शरीर बनेको छ, यो संसारै बनेको छ, यो सबैले स्वीकार गरेको कुरा हेर्नु त ल। अनि यो पञ्चतत्वको अवस्थाले हामीलाई असर गर्छ हेर्नु, किनभने वास्तुले सन्तुलन बनाउने कुरा बताउँछ हैन, वास्तु मिलाउने कुरा गर्छ, वास्तुमा सन्तुलन मिलाउनु हो। अब यो प्रकृतिमा सन्तुलन बिग्रियो भने, यो प्रकृतिमा सन्तुलन अप्ठ्यारो भयो भने, पानी बढी पर्यो भने, पानी बढी भयो भने त्यहाँ पनि समस्या हुन्छ। तातो बढी भयो, अग्नितत्व बढी भयो, सूर्यको हेर्नु त अहिले पृथ्वी तातेर अहिले वैज्ञानिक पनि भनिरहेछन् कि अब प्रत्येक वर्ष पृथ्वी तात्ने क्रम जारी छ। र हजुरलाई भन्यो भने काठमाडौँमा पनि कति गर्मी हुन्छ हिजो आज हेर्नु त ल। न काठमाडौँ त पहिले पहिले लाग त्यस्तो गर्ने कुरा गर्नु थियो पनि हुँदैन पनि थियो हेर्नु त। हजुरले आफै फिल गर्नु काठमाडौँमा कति तातो छ। अब तराईमा यसपालि हजुरले हेर्नु भएमा कति तातो भयो। यसरी पृथ्वी तात्ने क्रम जारी छ। अब यो पनि के हो, असन्तुलन नै हो, यसले पनि समस्या बनाउँछ। अनि वायु अथवा हावा, यदि हावामा अक्सिजनको मात्रा कम भएमा अथवा हावा हुन्डरी चलेमा यो पनि सन्तुलन छ र हामी बाँचिरहेछौँ हेर्नु न। नभए कसरी भुमरी आउने हामीले उडाउने भने हामी कहाँ पुग्थ्यौँ होला। अथवा जुन वायुमा जुन तरिकाले सन्तुलन प्रकृतिले दिएको थियो त्यसलाई बिगार्न हामीले हरित जुन ग्यास उत्सर्जन गर्ने हाम्रो क्रियाकलापले गर्दाखेरि यो वायु प्रदूषण भएपछि अहिले हामीलाई फोक्सो सम्बन्धी समस्याहरू, श्वास फेर्न गाह्रो हुन्छ। हामी त्यो बिगारेका छौँ हेर्नु। अनि त्यसपछि त्यो बिगारेका छौँ, त्यहाँ पनि समस्या भयो। अनि आकाश तत्त्व, अब आकाश तत्त्वले चाहिँ अब अहिलेसम्म सन्तुलन कायम राखेको छ हामीलाई। र आकाश तत्त्वमा पनि बेला बेला यी क्षुद्र ग्रहहरू आउने, पृथ्वीमा ठोकिने कुरा कहिले गर्छन्, कहिले के भन्छन्, अथवा आकाशमा पनि एउटा त्यो खालको एउटा सकारात्मक ब्यालेन्स नहुने हो भने यो आकाश तत्त्वले, ब्रह्माण्डीय ऊर्जाले पनि हामीलाई असर गर्छ। अथवा जुन किसिमले पृथ्वीको माथि एउटा हरित जस्तै सूर्यको जुन विकिरणलाई रोक्ने जुन एउटा तह छ, त्यो तह क्षीण भइरहेछ, त्यो तह नाश भइरहेछ भन्ने कुरा छ। त्यो बिग्रेमा पनि हाम्रो ऊर्जा पनि विचलन आउँछ, किनभने सूर्यको जुन कडा राप हुन्छ त्यसले पक्कै पनि हामीलाई असर गर्छ। त्यही भएर त्यो आकाशबाट प्राप्त हुने ब्रह्माण्डीय ऊर्जा पनि विचलन आउँछ हेर्नु, किनभने त हामीलाई प्रकृतिले त बनाएकै हो हेर्नु सबै कुरा।
तर हाम्रै कारणले के भइरहेछ, समस्या आइरहेछ। अनि पृथ्वी तत्त्व, अब पृथ्वी पनि हजुरलाई अहिले मैले हजुरलाई भनिहालेँ, यो पृथ्वीमा पनि असन्तुलन अहिले बढी छ। किन बढी छ भने पृथ्वीमा हजुर त्यो जियोप्याथिक स्ट्रेस भन्ने पढ्नुभयो नि हजुरले, त्यो नोटमा पढ्नुभयो, त्यहाँ निकै राम्रो तरिकाले दिएको छ कि जियोप्याथिक स्ट्रेस भनेको चाहिँ पृथ्वीलाई हुने समस्या। किनभने पृथ्वी त तीव्र गति हिँडी पनि रहेको छ, घुमी पनि रहेको छ, यहाँ किसिम किसिमका तरङ्गहरू उत्पन्न हुन्छन् पृथ्वीमा। अनि त्यो खानी खन्दाखेरि हेर्नु त, खानी खन्दाखेरि कति गहिरो खन्नुपर्छ। हाम्रो साथीहरू यहाँ जुम आइडीले काम गर्न भन्दै हुनुहुन्छ, कतिजना आउनुभयो? हाम्रो डिक सर त काम गर्न भन्दै हुनुहुन्छ, कसरी काम गर्नु आएको? आइडी त यही हो। हजुर, म भन्दै थिएँ कि हाम्रो खनाइले, हाम्रो व्यवहारले विभिन्न सिन्ड्रोमहरू, विशेष गरी अहिले विज्ञानले पनि सिन्ड्रोम जस्तै के सिन्ड्रोम भन्छ त्यसलाई। अब एउटा अहिले विज्ञान तरिकाले के पो यसलाई सिन्ड्रोम भनेको छैन मैले कि डेड सिन्ड्रोम अथवा कुनै पनि घर यसरी त्यो जियोप्याथिक स्ट्रेसले गर्दाखेरि काहीँ संरचना बिग्रिएको छ भने त्यहाँ गाह्रो हुन्छ भने होइन। अथवा हजुरलाई भनौँ, अहिले जुन बाटो हजुरलाई अस्ति भर्खरै घटना यहाँ सुन्नुभयो कि अस्तिको यो बर्खायाममा साउन भदौमा दुईटा महालक्ष्मी डिलक्स र समथिङ के डिलक्स चाहिँ पुरै तपाईँको त्रिशुलीमा खप्पै खसे, हेर्नु खप्पै खसे कि त्यहाँ छेउमा के अनि भरे माथि स्टडी गर्दा के छ भने राजमार्गदेखि माथि सबै स्काभेटरले बाटो खोलेर त्यो माटो चाहिँ त्यो उसमा राखेपछि हेर्नु त ल, त्यो खोलामा हालिदिएपछि अनि त्यो पानीले त खोला बग्यो, त्यो भेलले बढायो, अनि त्यो माथिबाट त्यो लेदो माटो बगेपछि बसहरू के पनि बाँकी राखेन त्यसले, हेर्नु त्यो लेदोले सबै बगायो बसहरू पुरो। अनि हजुरलाई भनौँ, त्यो काठमाडौँदेखि सिधै मुनि त्यो नागढुङ्गादेखि सिधै मुनिको के खोला पो भनेपछि ठ्याक्कै नाम बिर्सेँ मैले, त्यो खोलामा 35 जनाको लास अस्ति आयो, त्यो बाढी पहिरोसम्म 35 जना त्यहाँ बस माइक्रो पुरिएर, त्यो खेलाडी पनि कतिजना खेर जानु, 8-10 जना। हेर्नु के खोला, घ्याम्पे खोला कि के खोला भने ठ्याक्कै नाम बिर्सेँ अहिले मैले। जस्तो हाम्रो त्यो उपत्यका के छेउको त्यो नागढुङ्गा निस्किने जुन ठाउँको बेलाको तलको त्यो झ्याप्ले खोला कि समथिङ के खोला भने हेर्नु, त्यहाँ कसरी त्यो समस्या हुन्छ भन्दा त्यही हाम्रै कारणले गर्दा चाहिँ पञ्चतत्त्वमा असन्तुलन भयो नि त्यहाँनिर। असन्तुलन भयो किन पृथ्वी जुन त्यहाँलाई खनेर त्यहाँ जम्मै माटो पठाउँदा के भयो, त्यहाँको सन्तुलन बिग्रिएन। त्यस कारणले यसलाई के भन्दो रहेछ भने जियोप्याथिक स्ट्रेस कायम हुँदो रहेछ। हेर्नु कि पृथ्वीमा हामीले खन्दाखेरि त्यहाँ उत्खनन गर्दाखेरि त्यहाँ विभिन्न खालको अवस्था कायम हुन्छ, त्यसले जमिनको शक्तिमा पनि कमजोर ल्याउँछ र यसले विभिन्न विपत्तिको सामना गर्नुपर्छ। त्यही भएर सन्तुलनमा कायम राख्नुपर्छ भन्ने कुरा यसले गर्छ। अथवा हजुरले के बुझ्नुहोला भने यसरी यी जुन पञ्चतत्व मिलेर हामी बाँचिरहेका छौँ अहिले, यी पञ्चतत्व नमिल्ने बित्तिकै हाम्रो खैरात छैन। पानी बढी हुने बित्तिकै हामी डुब्छौँ, अनि आगो पृथ्वी तात्ने बित्तिकै अहिले यस्तो तातिरहेछ पृथ्वी, यो 2-4 वर्षमा कति तात्ने हो, यही अनुसार जाने हो भने यी रेटले हो भने कति मान्छेलाई कति गाह्रो हुन्छ होला, लु लागेर कति फ्याटफ्याटी मान्छे जानुपर्छ होला। हावाहुरी आँधी आयो भने अथवा कुनै वायुमा असन्तुलन भयो भने हामी त्यो पनि हाम्रो खैरात छैन, हाम्रो सम्भव छैन जीवन। आकाश तत्त्व आकाशबाट जुन किसिमको एउटा ऊर्जा प्रवाह हुने हो त्यहाँ पनि सन्तुलन काम नभयो भने त्यहाँ पनि हामीलाई गाह्रो हुन्छ। अथवा यसरी वास्तवमा जोखिमै जोखिम हामीले भन्ने हो भने विचार गर्ने जोखिम जोखिम त्यसले हामी बाँचिरहेछौँ। अब अलिकति यहाँ हावामा यहाँ अलिकति पानीमा अलिकति काहीँ समस्या भने हामी खेर गइहाल्छौँ। अब एकछिनै हावा पनि खराब आइदियो अथवा अक्सिजनको मात्रा कम भयो भने त कति गाह्रो हुन्छ हामीलाई। जस हामीले के बुझ्नुपर्छ भने यी पञ्चतत्त्वलाई नै मिलाउने, ब्यालेन्स गर्ने, यसलाई चिन है बुझ है भनेर चाहिँ हामीलाई शास्त्रले बताएको हेर्नु। पञ्चमहाभूत भन्यो हेर्नु न, वेदले के भन्यो यिनीहरूलाई पञ्चमहाभूत भन्यो। हेर्नु हजारौँ वर्ष अगाडि नै यो पञ्चतत्त्वको महत्त्वको बारेमा उसले पञ्चमहाभूतलाई आधार देऊ, सम्मान गर, आधार देऊ, सम्मान गर, त्यसलाई विचार गर, त्यसलाई चाहिँ व्यवस्थापन गर भनेर हामीलाई चिनाउने काम, पञ्चमहाभूत पञ्चतत्त्व चिनाउने काम चाहिँ हाम्रो शास्त्रमा नै गरेको छ। हेर्नु त, त्यही भएर जुन हाम्रो होम होमादि गरिन्छ, वायुलाई शुद्ध बनाउन गरिन्छ हेर्नु, जल चढाइन्छ, जललाई चाहिँ व्यवस्थापन गरिन्छ हेर्नु, अनि खाली खुट्टामा त कगाई बगैँचा राखेको रोपिन्छ, के गर्छ, माटोमा टक्कै हिँड्न पाइन्छ हेर्नु, पानी खानुपर्छ टाइम टाइममा भन्ने कुराहरू पनि हुन्छ, त्यो पनि एउटा कुराहरू भयो। जे यसरी तिमीले प्रकृतिको पनि पञ्चतत्त्व मिलाउने तिमीले काम गर्नुपर्छ र साथै आफ्नो शरीरमा पनि पञ्चतत्त्वबाट बनेको हुनाले त्यो शरीरमा पनि पञ्चतत्त्वको अवस्था तिमीले ख्याल गरेर गऱ्यो भने तिम्रो जीवन राम्रो हुन्छ है, तिम्रो जीवन सन्तुलन कायम हुन्छ है भन्ने कुरा हामीलाई शास्त्रले हजारौँ वर्ष अगाडि नै बताएको थियो। त्यही कुराहरू अब हामीले त्यसलाई कसरी पालना गर्ने, के कुरालाई ख्याल गर्ने भन्ने कुराहरू यसबाट आउँछ हेर्नु। यही कुरा हामी पञ्चतत्त्वमा पढ्छौँ। हामीले यही एउटा आधार हेऱ्यौँ। अब हजुरले यहाँ हेर्नुभयो, मानव जीवनमा पाँच तत्त्व अथवा भूमि, जल, तेज, वायु, आकाशले सदैव सकारात्मक वा नकारात्मक प्रभाव पारिरहेका हुन्छन्। अथवा जहाँ पञ्चतत्त्वको मेल भयो त्यहाँ सकारात्मक प्रभाव भइहाल्यो। अब जहाँ मेल भएन, काहीँ न काहीँ पञ्चतत्त्वमा विचलन आयो, त्यहाँ हामीलाई समस्या भयो। अब मानिसको शरीरमा पनि कुनै वस्तु वा पञ्चतत्त्वको मात्राको समन्वय भएन, राम्रो भएन भने अस्वस्थ सिर्जना हुन्छ। भएन मैले हाम्रो ज्वरो आउनु भने के हो? शरीर बढी तात्नु हो, त्यो पञ्चतत्त्वमा सन्तुलन बिग्रिनु हो। अब त्यसपछि फेरि चिसो शरीर भयो भने पनि हामी खेर जान्छौँ, किनभने त्यो पनि पञ्चतत्त्व सन्तुलन भएन। अग्निको चाहिन्छ आधार हामीलाई। अनि पानी पनि त्यही अनुसारले मिल्नु पर्यो, अरू तत्त्व पनि त्यही अनुसारले मिल्नु पर्यो, सबै वायु तत्त्व पनि मिल्नु पर्यो। यी सबै कुरामा मेल आयो भने हामीलाई राम्रो। अब पाँच तत्त्वको तालमेल मिलाएर मात्र नवनिर्माण गर्नुपर्छ। अथवा हाम्रो जुन संरचना बनाउँछौँ नि हामी, हाम्रो जुन भवन संरचना बनाउँछौँ त्यहाँ पनि पाँच तत्त्व मिलाउने काम हामीले गर्नुपर्छ। जुन भूमि हाम्रो घडेरी छ त्यसको महत्त्व आफ्नो ठाउँमा छ। त्यहाँ विशेष गरी सूर्यको ऊर्जा अथवा अग्नि तत्त्वले पार्ने अवस्था हुनुपर्छ। साथै शास्त्रले जुन बताएअनुसार हरेक कुराहरू मिल्नुपर्छ भन्ने कुराहरू गर्छ। अनि सूर्यबाट पाइने प्रकाश जस्तै अन्य प्राकृतिक वस्तुसँग पनि समन्वय गर्ने प्रयास यस शास्त्रले गरेको छ। पञ्चतत्त्वको समन्वय गरेर बनाएको ठाउँमा बस्ने मानिस सुस्वास्थ्य, सुख, समृद्धि र शान्ति प्राप्त हुन्छ। जो व्यक्ति यी पञ्चतत्त्वको मिलेको संरचनामा, घरमा, भवनमा, महलमा बस्छ, त्यो व्यक्तिको जीवनमा सुस्वास्थ्य, सुख, समृद्धि र शान्ति प्राप्त हुन्छ। जहाँ पञ्चतत्त्व घरमा बिग्रिएको हुन्छ, संरचना बिग्रिएको हुन्छ, त्यहाँ केही न केही समस्याहरूले भोग्नै पर्छ। उसलाई असजिलो हुन्छ, अप्ठ्यारो हुन्छ, स्वास्थ्यमा समस्या हुन्छ, काम कुरा गराइमा, सोचाइ विचारमा, हरेक कुरामा प्रभाव पार्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। यो कुरा पञ्चतत्त्वभित्र पर्छ हेर्नु। र पहिलो हामीले हेऱ्यौँ पानी हो, यहाँ पानीको सुरुवात गरौँ। के हो जल? जल तत्त्वको हामीले अवस्था हेरौँ। हेर्नु त, अब यो पृथ्वीमा सबभन्दा बढी पानी छ हेर्नु। हेर्नु त ल, पृथ्वीमा सबभन्दा बढी पानी बढी छ पृथ्वीमै। समुद्रमा हेर्नु पानी कति छ, समुद्रै छ त समुद्रै पार गर्नु पनि ठुल्ठुला हाम्रा महासागर पार गर्न कति लाग्छ। र जमिन मुनि पनि पानी छ। हामी पानी पिउने पानी पनि त्यो हिमालहरूबाट नदीहरूमा पनि पानी पानी हजुरले देख्नु भएको छ कि जल तत्त्व एकदमै प्रभावशाली हामीले देखेका छौँ, किनभने पानीको अवस्था राम्रो छ अथवा पानी नै बढी संसारमा छ। जल नै जीवन हो भन्ने शास्त्रले पनि त्यही भयो, जल नै जीवन हो भनेको छ, सत्य र अमिट छ। साँच्चै जल बिना जीवन कल्पना पनि गर्न सकिँदैन। जल पृथ्वीमा पाइने एक अत्यन्तै महत्त्वपूर्ण तत्त्व हो। जलको महत्त्व जति गर्दा पनि कमै हुन्छ, किनभने शास्त्रले पनि त्यही बताएको छ। जीवित प्राणी मात्र नभई निर्जीव प्राणीको पनि अस्तित्व पनि जल बिना चाँडै समाप्त हुन्छ। अथवा यसको जुन हामी भनिरहेको छौँ जल भएन भने हेर्नु त ल, हाम्रो शरीरमा जल समाप्त भयो भने हामी खेर जान्छौँ, बोट बिरुवा सबै भस्याक भुसुक हुन्छन्, मर्छन्। अथवा जल भएन भने जल तत्त्वको यहाँ समस्याहरू त्यही खडेरी पर्ने बित्तिकै, यी समुद्रहरू सुक्ने बित्तिकै हामी सबै सुक्छौँ, त्यो जीवन कल्पना गर्नै सकिँदैन। हेर्नु कति महत्त्व छ यसको। र जल जहाँ समुद्रबाट हेर्दा वर्षामा कसरी पानी हुन्छ, जलबाटै ती बाष्पहरू जान्छ माथि, हाम्रो नेपालमा पनि त्यही बङ्गाल खाडीबाट आउँछ भनिन्छ, त्यही चक्रमाथि जान्छ अनि फेरि वर्षाको रूपमा हुन्छ अनि हाम्रा मूलहरू फुट्छन् अनि हामीले पानी खोला नाला बढ्छन्, हामीले पानी खान पाउँछौँ, बिजुली पाउँछौँ। अतै हाम्रो पानी कारणले हामीले बिजुली पनि बाल्न पाइरहेको, ऊर्जा पनि भइरहेछ र हाम्रो आणविक क्षमता पनि छैन। हेर्नु भन्न खोजेको कुरा भने यो जल नै जीवन हो भन्ने कुरा जुन शास्त्रले बताएको थियो, त्यो कुरा अहिले प्रमाणित भएर हामीले चारैतर्फ, चाहे बिजुली बाल्ने कुरामा होस्, चाहे नुहाइधुवाइ गर्ने कुरा होस्, चाहे पानी खाने कुरामा होस्, चाहे जीवनलाई धान्ने कुरामा होस्, चाहे हरेक कुरामा पानी, अब पानीमा खेल्ने कुराहरू छ, हेर्नु सबै कुरामा यो जलले हामीलाई आधार दियो। अब यही भएर यसलाई हामीले महत्त्व दिनुपर्छ। हेर्नु अब घरको वास्तु कसरी मिलाउनु त, जललाई कसरी घरमा संरचना व्यवस्थापन, यो निकै महत्त्व हजुरले यो लेख्दा पनि भयो अथवा यसले ख्याल गर्ने हजुरले। ल हेर्नु त, भवन निर्माणदेखि नै पानी चाहिने भएकाले पानीको स्थान पूर्वोत्तर अथवा ईशान कोणमा राम्रो मानिन्छ। ल हेर्नु हजुरले यो कुरा यहाँ बुझ्नुपर्छ, यो निकै महत्त्वपूर्ण लेख्ने कुरा पनि हो, हजुरले बुझ्ने कुरा यहाँ छ कि भवन निर्माणदेखि नै पानी चाहिने अथवा पानी त सुरुदेखि नै चाहिन्छ। अब कहाँ राख्ने त पानीलाई भन्दा ईशान कोणमा उचित मानिन्छ, पानीको स्थान त्यहाँ हो। अब यो चाहिँ दुई खालको हजुरले कुरा बुझ्नु होला ल। एउटा कुरा पानीको एउटा अन्डरग्राउन्ड ट्याङ्की हुन्छ मान्छेको घरको जमिन मुनि ट्याङ्की हुन्छ, हेर्नु त। अर्को चाहिँ मान्छेले घरको माथि पनि ट्याङ्की राख्नुहुन्छ, हेर्नु त ल। यो दुइटै कुरामा हजुरले बुझ्नुपर्छ। कुनै पनि संरचनामा यदि जमिन मुनि पानीको ट्याङ्की बनाउने त्यो ईशान कोणै बनाउनुपर्छ, उत्तर अथवा पूर्व अथवा उत्तर पूर्वको बिचमा ईशान कोणै बनाउनु राम्रो हुन्छ जमिन मुनि ट्याङ्की हो भने। अब जमिन माथि ट्याङ्की हो भने चाहिँ हेर्नु है त, यस्तो अवस्थामा यदि हाम्रो घरको छतमा जुन हाम्रो जुन छाना हुन्छ, छत हुन्छ, त्यो घरको छतमा पानी राख्दाखेरि चाहिँ अलिक गरम हुन्छ पानी, त्यहाँभित्रको पानी हुन्छ, त्यही भएर त्यसलाई त्यो पानीलाई दक्षिण पश्चिमतिर राख्न सकिन्छ है भन्ने कुरा पनि गरिएको छ। किनभने त्यो पनि एउटा ब्लकको काम गर्छ, ऊर्जालाई सञ्चित गर्ने काम त्यहाँ गर्छ भन्ने कुरा गरिएको छ। त्यही भएर पानीको वास्तविक ठाउँ भन्ने चाहिँ उत्तर पूर्व ईशान कोण नै हो। त्यस कारणले हामीले जहिले पनि पानीको अन्डरग्राउन्ड ट्याङ्की बनाउनु पर्यो भने त सल्लाह दिँदाखेरि जहिले पनि उत्तर पूर्व कोण ईशान कोणै हामीले दिनुपर्छ। अब यो यतापट्टि दक्षिण पश्चिममा कदापि बनाउनु हुँदैन, पानीको ट्याङ्की इनार बनाउनु हुँदैन। अनि अब त्यो जस्तै पानीको जुन ट्याङ्की ओभरहेड ट्याङ्की राख्छौँ हामी, त्यो ओभरहेड ट्याङ्कीमा चाहिँ त्यो दुईवटा मत पाइन्छ। एउटा चाहिँ पानीको स्थान त ईशान कोण नै हो, पूर्व उत्तर नै हो अथवा उत्तर नै हो, उत्तरमै पानी राख्नुपर्छ ट्याङ्की भन्ने कुरा पनि त्यहाँ गरेको पाइन्छ। अनि अर्को मतले चाहिँ होइन पानी भित्र हुन्छ, बाहिर चाहिँ ट्याङ्कीको जुन त्यो साइज र आकारले पनि भारी पनि हुनाले त्यो भारी सामान चाहिँ दक्षिण पश्चिममा राख्नुहुन्छ भनेर त्यहाँ राख्ने गरेको पनि पाइन्छ। त्यस कारणले हजुरले के बुझ्ने भने जमिन मुनिको पानीको लागि चाहिँ माथि नै जमिन मुनि नै हुनुपर्छ, हेर्नु ईशान कोणमै हुनुपर्छ। अब माथिको ट्याङ्कीको लागि चाहिँ हामीले जस्तै ईशान कोणमै ठ्याक्कै मुखमा चाहिँ नपार्ने, तर उत्तरतिर राख्न सक्छ अथवा दक्षिण पश्चिमतिर पनि राख्न सकिन्छ। किनभने ट्याङ्कीले चाहिँ ऊर्जा जुन छ त्यसलाई कभर गर्छ, ऊर्जा छेक्छ भन्ने तरिकाले त्यो कुराहरू गरेको पाइन्छ। हजुरले पनि त्यही बुझ्नुहोला। यदि घरको छतमा पानी राख्नु पर्यो भने चाहिँ दक्षिण र घरको छतको दक्षिण र पश्चिम साइडमा पनि राख्न पाइन्छ। पानी उत्तरतिर बग्ने गरी भर्स मिलाउनु राम्रो हुन्छ। अनि जमिन मुनिको केसमा अथवा इनार खन्ने केसमा चाहिँ हामीले दक्षिण अथवा पश्चिमतिर इनार खन्नु हुँदैन कहिले पनि। दक्षिण र पश्चिममा ठिक कहिले पनि जमिन मुनिको पानी ट्याङ्की बगाउनु हुँदैन। त्यसलाई ईशान कोणमा अथवा उत्तरतिर हामीले बगाउनुपर्छ। यही कुराहरू हजुरले ख्याल गर्ने। अनि अरू कुरा हजुरले हेर्नु, यहाँ कुवाको पनि ल्याएको छ नि होइन।
इनार कुवाका लागि पनि ईशान कोणमा पानीको स्रोत बनाउनु। अब इनार त अनिवार्य हामीले पूर्व अथवा बढीमा पूर्वसम्म हुन पाइयो हेर्नु, तर पूर्वभन्दा मुनि आग्नेय कोणमा इनार बनाउन पाइएन, दक्षिण दिशामा इनार घरमा बनाउन पाइएन, पश्चिममा बनाउन पाइएन। उत्तरदेखि पूर्वको बिचमा भर्सक ईशान कोणतिर बनाएको राम्रो। ईशान कोणमा बन्दै भएन भने कि उत्तर साइडमा राम्रो हुन्छ कि तलतिर पूर्वतिर राम्रो हुन्छ। उत्तरदेखि उतापट्टि वायव्यतिर जान पनि पाइएन, यता आग्नेयतिर पनि आउन पाइएन। यिनीहरूको लागि चाहिँ त्यो राम्रो शुभ मानिँदैन। अब हजुरले ख्याल गर्नुहोला, जसको आग्नेय कोणमा इनार बनाएको हुन्छ नि त्यसो घरमा बढी झगडा हुन्छ, चाहे आमा छोरा होस्, चाहे बुवा बुढाबुढी बिच होस्, चाहे हरेक कुरा होस्, काहीँ न काहीँ विवाद, काहीँ न काहीँ लफडा, आगो पानी भन्छ नि, त्यहाँ नमिल्ने खालको वातावरण बनिरहेको हुन्छ। अब त्यो हामीले गएर इनार वास्तु हेरेर इनार पुर्ने अथवा त्यहाँ व्यवस्थापन गर्ने बित्तिकै फेरि सम्बन्ध राम्रो भएको उहाँले आफै फिल गर्नुहुन्छ, हेर्नु होइन गुरु त मिल्दै आयो भन्नुहुन्छ, हेर्नु त्यो राम्रो होइन। यसरी हामीले कुराहरू बुझ्नुपर्छ कि यसरी अरू ठाउँमा इनार राम्रो हुँदैन अथवा कुवा राम्रो हुँदैन हो। त्यही भएर पानीको स्रोत निर्माणका लागि पर्याप्त जग्गा पनि उत्तर पूर्वमा छोड्नुपर्छ। अब यो चाहिँ वर्षको हाम्रो घर सानो होला अथवा घडेरी सानो होला, आफ्नो ठाउँमा छ, तर एटलिस्ट के भन्छ भने तपाईँको घडेरीको जुन साइज छ त्यो घडेरीको साइजमा तपाईँले अरू साइडतिर पनि पूर्व दक्षिण पश्चिमतिर पनि घर घुम्ने ठाउँ राख्नुपर्छ, तपाईँले पर्खाल लाउने ठाउँ बनाउनुपर्छ, छोड्नुपर्छ भन्ने कुरा गर्छ। घरको संरचना भिन्नै, पर्खाल भिन्नै गरेर पर्खालबाट भित्र पार्नुपर्छ भन्ने कुरा गर्छ हेर्नु। अब झन् उत्तर पूर्व त ठाउँ नै छोड्नुपर्छ भन्ने कुराहरू गर्छ हेर्नु, ठाउँ छोड्नुपर्छ। यो कुरा हजुरले बुझ्ने। र ईशानमा पानीको स्रोत सम्भव छैन भने ट्याङ्की पानी निशाना झर्ने गरी धारो बगाउनुपर्छ। अब मानौँ न ईशानमा पर्ने भएन भने अब उत्तरतिर अथवा पूर्वतिर पानीको ट्याङ्की राखेर भए पनि अब अलिकति उत्तरतिर त्यो साइडतिर ईशानमा पर्ने गरी धारो बगाउन सकिन्छ भन्ने कुरा भयो। र अब जल जीवन हो, यसलाई अभिन्न अङ्ग मानिन्छ भनेको त हामीले कुरा बुझेकै छौँ, यसले यही कुरा गर्छ। अथवा यसरी इनार बनाउँदाखेरि पनि हामीले ख्याल गर्नुपर्छ, पानीको बारेमा हामीले कुरा गऱ्यौँ। अब हजुरले हेर्नुहोला भान्सा कोठा पनि अब यसलाई कसरी प्रयोग गर्ने त, अब हामीले हेऱ्यौँ। अब यो प्रयोग हजुरले जति कतिजनालाई गाह्रो भइरहेछ भने हजुरले कोर्नु होला। यो संरचना हामीले यसरी मान्छेलाई डिजाइन गरेर दिनुपर्छ नि त। हामीले के गर्नुपर्छ भने हामीले मान्छेलाई बताउँदाखेरि त कसरी बताउनुपर्छ भन्दा मान्छेलाई हामीले अहिले संरचना तयार गर्दा भयो। अब हेर्नु हजुरले यो प्लट यसरी नै बनाउने ल, प्लट बनाउने, यो एन भनेको नर्थ भयो होइन त, नर्थ भनेको यो भयो, त्यसपछि मानौ यो इस्ट भइहाल्यो, पूर्वलाई सबैले कोर्नु होला ल, यो बनाउनुपर्छ। अनि यो वेस्ट पश्चिम भइहाल्यो, यो साउथ भयो, दक्षिण भइहाल्यो। अनि यो के हो, एसई भयो, साउथ इस्ट भयो। अनि नर्थ इस्ट भन्छ यसलाई, यो ईशान कोण भयो। अनि यसलाई एनडब्लु नर्थ वेस्ट भन्छ, अथवा यो भनेको वायव्य कोण भयो। अनि साउथ वेस्ट भन्छ यसलाई, एसडब्लु, यो नैऋत्य कोण अथवा यसलाई दक्षिण पश्चिम दिशा भनिन्छ। ल यो घडेरी भयो अरे मानौँ ल, अब घडेरी छ यो। अब यहाँ अहिले बाटो कुरा नगर्नु, हजुरलाई पछि हामी बाटो आउँछ कसरी संरचना गर्ने त्यो छलफल हामी गर्छौँ। अब हजुरले के गर्ने, अब यो घर बनाउनु पऱ्यो नि त, हेर्नु त कसरी संरचना बनाउने। यसरी घर भयो भने हजुर यतापट्टि अलिकति पेल्नुपर्छ। अब यसरी सल्लाह दिने हामी यहाँ एरियामा यसरी यसरी यो घर ठुलो प्लट भयो, प्लटमा चाहिँ हामीले के गर्नु पऱ्यो, यति यसरी राखेर घरको संरचना यो हुन्छ। अब हेर्नु अहिले यसरी कतापट्टि छ बाटो त्यही अनुसारले हेरेर यसरी ल यी कोठाहरू भयो है त। मानौ यो हाम्रो आधार भयो। अब यस्तो अवस्था भने हेर्नु त ल, सबभन्दा पहिले घडेरीको पनि दक्षिण पश्चिम साइडतिर पेल्न हजुरले संरचना तयार भएको छ, यतापट्टि पूर्व र उत्तर यसरी ड्याङ्गै खाली छोड्नुपर्छ। हेर्नु एकदम लक्षण हुन्छ यो। अब यहाँ के गर्ने, यहाँ बगैँचा बनाउने, हेर्नु त कति राम्रो हुन्छ होला। यहाँ हामी धेरै कति राम्रो घरमा गएको छौँ हजुरलाई भन्यो भने नि ठ्याक्क पिङ खेल्ने ठाउँ बनाएको हुन्छ क्या, अनि हामी पनि एकछिन गएर खेल्छौँ पिङ त्यहाँ। टक्क हजुरले ख्याल गर्नु त, जतिसुकै दुःख सुख जे जे काम गरे पनि आफ्नो घरमा हल्का त्यहाँ गार्डन जस्तो माटो भएको ठाउँमा आफ्नो मान्छेसँग छोराछोरी जीवनसाथी बालबच्चाको हुन्छ, आफ्नो बुवा आमा हुन्छ, एकछिन उहाँहरूसँग पिङ खेल्दै हाँस्दै गफ गऱ्यो भने कति पीडा हाम्रो कहाँ जान्छ होला भन्नु त, कति मिठो कुरा त्यहाँ आउँछ होला भन्नु। पिङ खेल्दै खेल्दै आनन्दले यसो फुलहरू कति राम्रो आहा भन्नु, ल हेर्नु कति मिठो हुन्छ। छ धेरै मान्छे छैन, हजुरले ख्याल गर्नु, धेरै मान्छेको जीवन यति राम्रो छ नि। हामी देख्छौँ दुखी मान्छे, तर धेरै मान्छे सुखी छन्। हेर्नु कति राम्रो छ, घर राम्रो छ, काम राम्रो छ, सबै व्यवहार राम्रो छ। अब यो बगैँचा भयो, त्यसपछि हेर्नु, अब हेर्नु मैले अब यो के भयो हाम्रो कि यो उत्तर र इशान। अब इनार कहाँ बनाउनु त भन्दाखेरि इनारको बनाउने ठाउँ ठ्याक्कै यहाँ हो। हेर्नु इनार अथवा जमिन मुनि ट्याङ्की बनाउने ठाउँ यो हो। हेर्नु ल, अब जमिन मुनिको ट्याङ्की इनार बनाउने ठाउँ यो हो। हेर्नु उत्तर र पूर्वको जुन के भयो यो कोण भयो। अब ल यहाँ भएन अरे, अब यहाँ गाह्रो भयो अरे, के भयो अप्ठ्यारो मिलेन भने यहाँ पूर्वसम्म पनि झर्न सकिन्छ, यहाँ पूर्वसम्म झर्न सकिन्छ, हेर्नु यतिसम्म पनि झर्न सकिन्छ। अनि भएन भने यहाँ यति पनि यो मैले यहाँ पनि आउन सकिन्छ, उत्तर पनि आउन सकिन्छ इनारको लागि। ल हेर्नु यहाँ पनि आउन सकिन्छ। तर अब यहाँ भन्दा अब यतापट्टि बायाँतिर इनार जाने यहाँ कट्टा भए यता इनार पाइएन। अब यता दक्षिण पश्चिममा त इनार पाइँदैन। ल हजुरले यसरी पानीको व्यवस्थापन गर्ने कुरा सिक्नुभयो। अनि हजुरले एउटा म यहाँ के बुझ्नुपर्छ भने अब यही ठाउँमा घरमा सन्तुलन संरचना मिलाउनलाई अब ओभर हेड ट्याङ्की राख्नुपर्ने छ भने चाहिँ अब जस्तै यो दक्षिण पश्चिम छ नि, यो छतको माथि यहाँ पनि ओभर हेड ट्याङ्की राख्न सकिन्छ अथवा यो भागमा पनि राख्न सकिन्छ, दक्षिणतिर पनि राख्न सकिन्छ भन्ने कुरा गरिएको छ, दक्षिण पश्चिममा राख्न सकिन्छ भन्ने कुरा गरिएको छ। अब यहाँ चाहिँ किनभने यसले यो अब यहाँ खाली छ भने फेरि हजुर यतापट्टि यो जमिन सतह खाली छ भने चाहिँ अथवा चाहिँ ओह्रालो छ भने चाहिँ हामीले यो ठाउँमा यसरी राख्ने हो। अब होइन बराबर छ भने चाहिँ हामीले फेरि के गर्न सकिन्छ यतापट्टि नै अथवा यहाँ डिस्टर्ब होस् मलाई हजुरले हेर्दै हुनुहुन्छ कि ए ओभरहेड बनाउनु पऱ्यो भने चाहिँ यसरी यो ठाउँमा यो गह्रौँ संरचना राख्न सकिन्छ, ओभरहेड ट्याङ्की चाहिँ बनाउन सकिन्छ भन्ने कुरा गरिएको छ। तर यो बन्द चाहिँ हुनुपर्छ हेर्नु है, यो ट्याङ्की पुरा बन्द चाहिँ हुनुपर्छ। अनि जमिन मुनिको ट्याङ्कीलाई चाहिँ यही साइडमै राम्रो हुन्छ, अन्डरग्राउन्डको लागि चाहिँ यहाँ जमिन मुनि ट्याङ्की नै यही साइड राम्रो हुन्छ। यी कुराहरू हजुरले बुझ्ने ल संरचना बनाउँदा। अनि हजुरलाई भनौँ यसरी संरचना तयार भयो भने यतापट्टि खाली हामी यतापट्टि बन्द गर्न सक्छौँ, यतापट्टि यति माथि खुला ठाउँ छोडेर ल साह्रै भएन भने यतापट्टि गाह्रो भयो भने यति हामीले घर संरचना बन्द गरेर दक्षिण पश्चिमतिर थोरै हावाको लागि ठाउँ बरन्डा निकाल्दा भयो, यता पेल्दा भयो। र थोरै यो भागमा चाहिँ यो शिरको भागमा चाहिँ भगवान्को यहाँ हाम्रो खुल्ला ठाउँ हुनैपर्छ। ल यो कुराहरू हामीले गऱ्यौँ कि घरमा कसरी हामीले जललाई मिलाउने त्यो व्यवस्थापन गर्ने तरिका पनि हामीले हेऱ्यौँ। अब अरू हामीले व्यवहारिक कुरामा प्रयोगात्मक कुरामा पनि केही आउँछ र सैद्धान्तिक कुरा हजुरले बुझ्नुभयो। जलको बारेमा हामीले गऱ्यौँ। अब पालो है पृथ्वी हेर्नु। अब पृथ्वी तत्त्वको बारेमा हामीले अर्को महत्त्वपूर्ण तत्त्व हेर्नु।
अब यो पृथ्वीको कारणले हामी बाँचेका हौँ भने त प्रकृतिले कस्तो गरेको होला है। हामी जन्मिनुभन्दा, हाम्रो सृष्टि गर्नुभन्दा अगाडि सबै कुरा माटो, वन जङ्गल, घाँस पात, अन्न सबै कुरा तयार पारेर अब चाहिँ बाँच्छन् है सृष्टि गर्यो भनेपछि मात्रै हाम्रो सृष्टि भएको। हामी जहाँ नभए यी पहिले हामी पहिले जन्मेर यो खानेकुरा पछि आएका होइन नि त। यो धान जुन हामी चामल खान्छौँ, रोटी खान्छौँ, गहुँ खान्छौँ, अन्न फलफुल खान्छौँ, यो अनेक अन्न हेर्नु त कति धेरै आइटम छ नि हाम्रो लागि, स्वर्ग छैन त। मान्छे एउटा दुईवटा कुरा खाएर भए हामी कति धेरै खानेकुरा खान पाएको छौँ ल हेर्नु। भनेपछि सृष्टिकर्ताले के गरेको छ, पुरा पुरा खानेकुराको व्यवस्था गरेर नै हाम्रो सृष्टि गरेको छ। पहिले यी अन्नहरू नै सुरुमा आएका हुन्, यी घाँसपातहरू, यी वनस्पतिहरू सबै यी आइटम आइटमका चाहिँ सृष्टि गर्नुभएको हो। यो कसरी पाइयो त नभए ल भन्नु त, त्यहाँ केही न केही हात छ, किन हामीलाई पाल्नु पर्यो। हामीलाई पाल्नलाई के हो, नभए त सबै हजुर होइन खान नमिल्ने सबै बिखे बिख्थ्यो भने हामी बाँच्थ्यौँ होला त। अनि कसरी माटोमा हामीले अन्न छर्दा कसरी त्यहाँ बिरुवा लाग्छ, कसरी त्यहाँ किन फल लाग्छ होला, त्यो त्यहाँ आधार के छ त? हेर्नु त कस्तो सृष्टिक्रममा कस्तो छ कि हामीले अन्न रोप्यौँ भने फलिहाल्छ, उसको धर्म नफल्न सक्थ्यो नि त, फल्छ हेर्नु। अब यही माटो कारणले हामी बाँचेका छौँ हेर्नु। माटो नहुने बित्तिकै समुद्र खाना सी फुडले मान्छे कति बाँच्छ हेर्नु त ल। धान चामल मकै भएन भने समुद्रकोमै खानेकुराले हुन्छ मान्छेलाई। त्यही भएर यो माटो जुन पृथ्वी तत्त्व छ यो अत्यन्तै हाम्रो लागि जीवनको लागि प्रभावशाली छ। अब यहाँ भनिएको छ पृथ्वी सौरमण्डलको नौ ग्रहमध्ये एक हो। लाखौँ वर्ष पूर्व पृथ्वी सूर्यको अंशको विखण्डन हुँदा अनेक पछाडि पृथ्वीको प्रादुर्भाव भएको हो भनेको विज्ञानले पनि गर्छ, हाम्रो शास्त्रले पनि त्यही भनेको छ। शास्त्रले सूर्यलाई जगतको आत्मा मान्नु कारण के हो भने सूर्यकै हामी सन्तान हौँ, सूर्यबाटै पृथ्वीको जन्म भएको भन्ने कुरा शास्त्रले गरेको थियो। अब वैज्ञानिकले पनि त्यही भन्नुभएको छ, वास्तवमा पृथ्वीबाटै सूर्यबाटै आएको हो भन्ने कुरा गर्नुभएछ। अब सूर्य सिद्धान्तले त्यही भन्छ। ब्रह्माण्डको अन्य ग्रहको उत्पत्ति पनि यसै किसिमको अंशलाई मानिन्छ। आफ्नो जन्मको साथसाथै ग्रह उपग्रहले सूर्यको निरन्तर परिक्रमा गर्छन् भन्ने कुरा हामीले बुझिरहेछौँ। र यहाँ पृथ्वीमा लामो समयको रासायनिक क्रियाको फलस्वरूप प्राकृतिक स्थल, पर्वत, नदी, मैदान आदि उत्पत्ति भयो र पृथ्वीले अन्य ग्रह सरह नै सूर्यको परिक्रमा गर्छिन् अथवा पृथ्वीलाई हामी माता भन्छौँ, किन हामीलाई पाल्नु भएको छ, उहाँले हामीलाई स्नेह दिनुभएछ, हामीलाई पालन पोषण गर्नुभएछ। अनि पृथ्वी तत्त्वको कारणले हामी बाँचेका छौँ। हाम्रो घर केबाट बनेको छ हेर्नु त ल, सिमेन्ट बनाउनु पनि चुन ढुङ्गा चाहिँदो रहेछ, हेर्नु त्यो ढुङ्गा चाहिएको छ सिमेन्ट बनाउन। अनि चाहिँ अब सिमेन्ट घरमा त हो, तर सिमेन्ट हाम्रो प्रकृतिबाट आएको होइन त, पृथ्वी तत्त्व होइन त्यो भनेको, ढुङ्गा माटो के हो त? त्यही भएर पृथ्वी तत्त्व अन्तर्गत माटो, ढुङ्गा, काठ आदि सबै पृथ्वीबाट आएका हुन्। यसमा स्पर्श शक्ति, ध्वनि शक्ति, रूपात्मक शक्ति र विभिन्न शक्तिहरू निहित रहेका हुन्छन्। सम्पूर्ण प्राणीको निवास र आश्रयस्थलको रूपमा रहेको पृथ्वीलाई पूर्व दर्शनले माताको रूपमा लिएको छ। हामी त पृथ्वीलाई माता भन्छौँ, ढोग्छौँ हेर्नु त ल। बिहान उठेर कति विज्ञानसम्म छ, माता पितालाई ढोग्दाखेरि पुरा जिउ निहुँदो रहेछ हेर्नु, हाम्रो ढाड सन्चो हुँदो रहेछ, मेरुदण्ड बलियो हुँदो रहेछ हेर्नु। अरूलाई दर्शन गरेर ढोगो, सबै ऊर्जा पोजिटिभ पनि बुवा आमाको त आउँछ आफूलाई, किनभने स्पर्श हुन्छ त्यहाँ, चरण स्पर्श हुन्छ, त्यसपछि आफ्नो पनि पुरा जिउ शरीरले काम गर्छ हेर्नु। अनि धरती मातालाई पनि ढोग्नु भनेको छ हेर्नु त। मान्छेहरू हजुरले खेलाडीले पनि देख्नु भएको छ नि, पुरा शतक अथवा गर्छ अथवा गोला हुन्छ, त्यसपछि जमिनमा सिर्किएर ढोग्छन् हेर्नु। अब कोही उफ्रिन्छ आफ्नो, तर जमिनलाई ढोग्ने धेरै जना छन्, किनभने पृथ्वी माता त्यसरी सम्मान गर्ने चलन छ। त्यही भएर हामीले पनि बेला बेला यो थेरापी हजुरलाई मैले भनौँ, एकजना मान्छे यसरी भन्नुभयो, गुरु मलाई सायद टाउको दुख्छ भन्नुभयो, कहिले के गर्नु तपाईँ उपाय भएन भनेको। अब हामीलाई त मान्छे खालखालका मान्छे आउँछ हेर्नु, जस्ता पनि मान्छे आउँछ, उपाय केही न केही दिनै पऱ्यो। अनि उहाँलाई मैले के भने भने तपाईँलाई टाउको दुख्छ भने अब दबाई खानु तपाईँलाई पार लागेन, अब के गर्ने भने तपाईँले बिहानको समयमा, बिहान सनराइजको टाइममा, सूर्योदयको समयमा तपाईँले के गर्ने, एकछिन जमिनमा बस्ने, चिसा भुइँमा जमिनमा बस्ने, एकछिन बसेर तपाईँको गायत्री मन्त्र के हुन्छ एउटा मन्त्र जाप गर्ने। त्यसरी तपाईँले केही समय त्यो आफ्नो जुन शिर हुन्छ तपाईँले जमिनमा यसरी त्यहाँ त्यसलाई छुवाउने, यो खालि तपाईँको शिरमा टच गराउने, त्यहाँ तपाईँ थेरापीको रूपमा त पृथ्वीको जुन ऊर्जाले तपाईँको टाउको बिस्तारै सन्छ भनेको नभए उहाँले 21 दिन, अब फेरि आजको भोलि मान्छे कसो नि एन्टिबायोटिक खाए जस्तो होइन, आजको भोलि ठिक हुने त होइन, त्यसलाई समय त लाग्छ हेर्नु। त्यहाँले 21 दिन उहाँले गर्नुको वास्तवमै सही ठिक भयो मलाई भन्ने कुरा गर्नुभयो। कसो शक्ति हुन्छ पृथ्वीमा त क्योर गर्ने, पृथ्वीमा कसो क्षमता हुन्छ। अब हामी खाली खुट्टा भए प्रभु खुट्टा टेक्न पाउँदैनौँ, हामी यो सिमेन्ट र यो उसले गर्दाखेरि हामी खुट्टा टेक्न पाउँदैनौँ। त्यही भएर घर बनाउँदाखेरि चाहिँ कमसेकम सबै सिमेन्टेड गर्नु हुँदैन, काहीँ न काहीँ अलिकति बगैँचा दुबो र माटो हुने ठाउँ हुनैपर्छ भन्ने कुरा हामी चाहिँ भन्छौँ। हेर्नु, अहिले घर बनाउँदा हामीले सबै ठाउँमा सिमेन्ट गर्ने होइन। जुन नसाको रोग हामीलाई बढ्यो, जुन खालको अहिले हामीलाई हरेक खालको समस्या बढ्यो, हामीले हाम्रो पैतालाले वास्तवमा पृथ्वीमा टेक्न नपारे हो। हेर्नु, अब पृथ्वीमा टेक्न पाउँछ छैन। अब बच्चाहरू कति बिरामीहरू, कति धुलो खेल्ने बच्चाहरूलाई केही हुँदैन, अब मस्त खेल्छन्, माटो उफ्रिन्छन्, कुद्छन्, के गर्छन्, बलिया छन्। अब अहिले बच्चा हेर्नु त ल, पुरा डेमो लुगा लगाइदिएको हुन्छ, जुत्ता चाहिँ कतिखेर पनि बच्चाको जुत्ता खोलिएको हुँदैन, जुत्ता खोलिएको हुँदैन, मोजा खोलिएको हुँदैन, उसै टाइफाइड भएर हस्पिटल कुदा हाल्नुपर्छ। त्यो किन भने वास्तवमा त्यो पृथ्वी तत्त्वसँगको तालमेल नभएर हो नि त। त्यही भएर अनिवार्य रूपमा हाम्रो संरचनामा हामीले अलग ठाउँ छोडेर माटो टेक्ने ठाउँ हाम्रो घरमा बनाउनै पर्छ। वास्तवमा त्यसरी सल्लाह हामीले दिनुपर्छ। अनि अब जग्गा थोरै छ भने के गर्ने, बरु सानो कोठा बनाउनु, सानो, अब हामी त कोठा ठुलो बनाउनुपर्छ होइन गुरु, कहाँ त्यसरी गर्नु र, यहाँ त कोठा हाम्रो सानो हुन्छ, अब भाडा पनि कम कम दिन्छन् मान्छेले, अब आफूलाई बस्न पनि साँघुरो हुन्छ। अब रोगी दुखी पीडित भएर अब ठुलो कोठामा बस्नु कि बरु तपाईँको चाहिँ हेल्दी ह्याप्पी भएर तपाईँको सानो कोठामा बस्नु त ल। हेर्नु त, मन ठुलो बनाउँदा हुँदैन, कोठा अलिक साँघुरो भएर के हुन्छ, खाली ठाउँ छोड्नु, जमिन छोड्नु पर्दैन भनेर हामी भन्छौँ। अब मान्नेले मान्छ, नमान्नेले यसो परामर्श दिने काम परामर्श दियो गयो भन्नुहुन्छ, तर हामी आफ्नो कामले आफ्नो तर्फले हामीले गर्ने कर्तव्य गर्छौँ। त्यही भएर पृथ्वी तत्त्वको कारणले नै हाम्रो यो सबै अन्नहरू, फलफुलहरू आदि माटो नै रूपान्तरित भएर वास्तवमा हाम्रो शरीर हेर्नु त ल, हाड, छाला, मासु आदि रक्त बन्दछ। यही कारण त हाम्रो शरीर चलेको छैन, पञ्चतत्त्वले नै अडेको छ। विशेष गरी पृथ्वी तत्त्वले पृथ्वीले हामीले उमार दिन्छन्। हेर्नु त, अन्न हुन्छ, फलफुल हुन्छ, हामी त्यही भएर हाम्रो मांसपेशी लागेको छ त। हेर्नु न ल, मांसपेशी हाम्रो बनेको छ, मांसपेशीहरू अरू कुरा सबै पृथ्वी तत्त्वले। पृथ्वी नहुने भने के हुन्थ्यो त? हामी खान पाउँदैन थियौँ, अन्न फलफुल फल्दैन थियो, अनि कसरी बाँच्थ्यौँ हामी? त्यही भएर यसले भन्छ कि वास्तवमा हामीले पृथ्वी तत्त्वको उचित तालमेलका लागि घर बनाउँदा खुल्ला जमिन राख्नु शुभ हुन्छ र साथै यहाँ देखिएन छ। म थोरै थोरै साह्रो भयो भने देखाएको थिएँ, देखिएन छ। ल हजुरले के भन्छ अन्त, पृथ्वी तत्त्वको उचित तालमेलका लागि घर बनाउँदा खुल्ला जमिन राख्नु शुभ हुन्छ, मैले भनिहालेँ। साथै नैऋत्य कोण जुन पृथ्वी तत्त्वलाई प्रतिनिधित्व गर्ने कोण भएको हुनाले, पृथ्वी तत्त्व प्रधान स्थान नैऋत्य कोण भएको हुनाले त्यही स्थानमा पति पत्नीको शयन कक्ष, घरमुलीको शयन कक्ष बनाउनुपर्छ। कारण त्यही हो कि त्यहाँ झगडा कम हुन्छ, मनमुटाव कम हुन्छ र त्यहाँ सहनशीलता त्यहाँ बढी हुन्छ त्यो तत्त्वमा, त्यो चाहिँ नैऋत्य तत्त्वमा, नैऋत्य कोणमा अथवा पृथ्वी तत्त्व प्रदान गर्ने भएको ठाउँमा। त्यही भएर घरको मूली राम्रो भयो भने त सम्बन्ध पनि राम्रो हुन्छ हेर्नु, अनि त्यहाँ आधार पनि राम्रो हुन्छ हेर्नु। हो, त्यही भएर हामीले के बुझ्नुपर्छ भने कि पञ्चतत्त्व मध्ये पृथ्वी तत्त्व प्रतिनिधित्व गर्ने ठाउँ भनेको दक्षिण र पश्चिमको नैऋत्य कोण भएको हुनाले पति पत्नीको लागि कोठा कहाँ राम्रो भयो त भन्दा त्यही नैऋत्य कोणमा, जहाँ पृथ्वीले के गर्छ, आगो पनि सहन्छ, पानी पनि सहन्छ, हावा पनि सहन्छ, सबै टलरेन्स पावर त पृथ्वीसँग बढी हुन्छ।
सबै कुरा सहेको छ पृथ्वीले, त्यही भएर हामी सुरक्षित छौँ। त्यही भएर पति पत्नीको सुमधुर सम्बन्ध भयो भने व्यवहार राम्रो हुन्छ, कर्म राम्रो हुन्छ, समाजको सँगको सम्बन्ध राम्रो हुन्छ, सन्तान असल हुन्छ, छोराछोरीलाई पनि एउटा हुन्छ। अब पति पत्नी नै भत्ताभुङ्ग खालको छ भने त्यो सन्तान कस्ता होला, सन्तानलाई कति गाह्रो टर्चर होला। बाहिरीका मान्छेलाई जहिले पनि झगडा गर्छन् यिनीहरू के हो भने हामी सुत्न पाएन, मान्छेका छेउछाउ छिमेकीले पनि अब पिर गर्लान् अथवा चाहिँ दिक्क मान्लान्। त्यसले समग्रमा समाजलाई नै बच्चालाई सबैलाई असर गर्छ नि। त्यही भएर पति पत्नीको चाहिँ एउटा सम्बन्ध राम्रो हुनुपर्छ, सुमधुर हुनुपर्छ। त्यसका लागि हरेक कुरा अब सबैको राम्रो राम्रो हुँदैन, न आफू भने जस्तो होइन्छ न जीवनसाथी भने जस्तो हुन्छ। त्यहाँ कम्प्रोमाइज गर्ने के रह्यो त? हन्ड्रेडमा हन्ड्रेड राम्रो त कोही पनि हुँदैन, जसुकै राम्रो भए पनि सबै राम्रो हुँदैन। त्यही भएर त्यो पृथ्वी तत्त्वको ठाउँमा चाहिँ के भने एक अर्काका चाहिँ कमी कमजोरी स्वीकार गर्न सक्ने क्षमता त्यहाँ दिन्छ क्या, रिस कम उठ्छ नि त मान्छेलाई, स्वीकार गरिन्छ। हेर्नु ढिलो भयो आज, किन ढिलो भयो, ढिलो भयो ठिकै छ, त्यो फिल त्यहाँ भइहाल्छ हेर्नु। त्यस कारणले त्यो ठाउँमा चाहिँ सहनशीलता बढ्छ र जहाँ सहनशीलता बढ्छ, जहाँ क्षमा दया सद्भाव बढ्छ, त्यहीँ सम्बन्ध राम्रो हुन्छ। त्यही भएर एउटा इमोसनल ब्यालेन्सका लागि, संवेगात्मक रूपमा सन्तुलन कायमका लागि र सुमधुर सम्बन्धका लागि र कमी कमजोरी स्वीकार गरेर राम्रा कुरा त्यहाँ हरेक कुरा बुझ्न सक्ने क्षमताका लागि वास्तवमा त्यो एरिया राम्रो हुन्छ। त्यही भएर घरको मुली राम्रो हो भने त्यो बच्चालाई राम्रो, सबैलाई राम्रो, व्यवहार राम्रो भन्ने हुनाले घर मुली जुन पति पत्नी हुन्छ उहाँको लागि आफू बस्ने आराम गर्ने ठाउँ अथवा आफ्नो बेडरुम भनेको त्यो ठाउँमा नै हुनुपर्छ भन्ने कुराहरू यसले गरेको छ। हामीले पनि त्यही गर्ने कि अब यही कोठा अहिले मैले हजुरलाई जुन देखाएको थिएँ, अब यही कोठामा संरचनामा हजुरले हेर्नु भएमा हेर्नु त ल, अब यो कोठा थियो, अब पति पत्नीलाई कुन कोठो भयो भने ठ्याक्कै यही कोठो भयो। यहाँ त ल मैले यहाँ राइट लगाएँ, अब यही कोठो भयो। अब यो मध्ये चारवटा मैले कोठा साँधमा चारवटै कोठा बढ्यो भने काठमाडौँमा धेरै छैन, बाहिर पनि अलिक ठुला घर भयो भने त्यही अनुसारले तयार गरिन्छ। त्यस्तो अवस्थामा अब यो पूजा कोठा अथवा चाहिँ आफ्नो अफिस कोठा बनाउने यो कोठा, अब यो कोठालाई चाहिँ पाहुना गेस्ट रुमको लागि बनाइदिने, गेस्ट रुम यो जी मैले लेखेँ हेर्नु यो होइन। अनि त्यसपछि अब यतापट्टिको त भान्सा अथवा चाहिँ पाकशाला के बनाउनै पर्यो अथवा अब आइरन हिटर गर्ने ठाउँ अथवा राख्ने ठाउँ बनाउनै पर्यो यो। अनि पति पत्नीलाई चाहिँ यो के भने पति पत्नीको लागि होइन, घरमुलीको लागि भनौँ। यो दक्षिण पश्चिम दिशा हेर्नु नि, एसडब्लु छ नि त यहाँ। अब यही कोणको कोठा के गर्ने बनाउने। ल यसरी हजुरले कुरा बुझ्नु पर्यो कि हजुरले आफ्नो नक्सामा पनि प्रयोगात्मक रूपमा पनि यसरी दक्षिण पश्चिमतिर पति पत्नीको कोठा भएमा किन राम्रो हुन्छ भन्दा पृथ्वी तत्त्व सहन सक्ने क्षमता राम्रो हुन्छ र साथसाथै कमजोर कुरा पनि आफ्नो मान्छे स्वीकार गरिन्छ। अनि इमोसनल ब्यालेन्स भन्छ, संवेगात्मक ब्यालेन्समा रिस पनि कम उठ्छ, केही न केही राम्रो भन्न मन लाग्छ, प्रशंसा गर्न मन लाग्छ, अब खुसी हुने वातावरण बन्छ, पोजिटिभ इन्भाइरोमेन्ट त्यसै पनि क्रिएट हुन्छ। त्यही भएर पति पत्नीको सम्बन्ध राम्रो हो भने त्यसले बच्चा, अरू आफ्ना आफन्त, सास ससुरा सबैले राम्रो गर्ने हुनाले उनीहरूको राम्रो हुनुपर्छ भन्ने कुराहरू यसले गर्छ। हजुरले यही कुराहरू बुझ्ने। आज हाम्रो साथी अलिक साथी कम हुँदो रहेछ, किन यस्तो भयो होला? 7 जना मात्रै हुनुभयो। हाम्रो नेटमा माथि डिस्टर्ब त भएको होइन होला, उहाँहरूको ठाउँमा डिस्टर्ब भयो कि के भएर कम हुनुभयो भने के कम हुनुभएको छ आज? ठिक छ, रेकर्ड भिडियो उहाँहरूले हेर्नुहुन्छ, रेकर्ड त हाम्रो हुँदैछ जस्तो लाग्यो मलाई। हामी जम्मा 6 जना मात्रै रहेछ, आधी नै साथीहरू हुँदो रहेछ। अब हावाहुरी कारणले त्यसो केही समस्या त होइन होला, पानी ठाउँ त पर्दै थियो। ठिक छ, हामीले यो कुराहरू पढ्यौँ अथवा हेर्नु त ल पृथ्वी तत्त्वलाई हामीले कसरी ब्यालेन्स गर्ने, कसरी मिलाउने भन्ने कुराहरू हामीले हेऱ्यौँ। अब त्यसपछि रहेको छ अग्नि तत्त्व। हेर्नु अग्नि तत्त्वलाई कसरी मिलाउने त? हेर्नु त अग्नि तत्त्व पनि हामीले एकदमै आवश्यक। अब हामी चिसो हुने त्यो हामी खेर गयौँ नि त, अग्नि तत्त्व हाम्रो सकियो भने हाम्रो जिउ तातो छ हेर्नु छाम्दाखेरि, अब तातो सकियो भने के हुन्छ, हामी खेर गयौँ। त्यही भएर यो ऊर्जा ताप चाहिन्छ। अब सूर्य भएन भने हाम्रो यो त सबै बरफै बरफ हुन्छ। हेर्नु ती अरुण र वरुण ग्रहका सबै बरफै बरफ, त्यहाँ त सूर्यको ऊर्जा कम छ, त्यहाँ त सबै ती के हुन्, ती बरफमै छन्, त्यहाँ त्यस्तो ऊर्जा अरू जस्तो छैन। हेर्नु जहाँ सूर्यको ऊर्जा कम हुन्छ त्यहाँ के हो, चिसो र बरफ बढी हुन्छ। त्यस कारण ती अरुण र वरुण ग्रह भनेको सबै बरफका ढिका हुन्, बरफका डल्ला हुन् ती, त्यहाँ यस्तो माटो यस्तो प्रकृति छैन।
हेर्नु, त्यही भएर हजुरले के बुझ्नुपर्छ भने अग्नि, अनल, आगो, तेज, यी सबै अग्नि ऊर्जा घोतक हुन्। ऊर्जाको प्रमुख स्रोत भनेको सूर्य हो। किन सूर्यबाटै हामी उत्पत्ति भएका हौँ, सूर्यको तेजले हामीलाई उज्यालो बनाएको छ। अब सूर्य नहुने हामी केही पनि रहँदैन, सबै बरफको डल्लो हुन्छ, यहाँ केही रहँदैन। सूर्यको तेजले नै जीवन प्रकाशमान छ र तेजलाई कुनै पनि व्यक्तिको असाधारण गुणको रूपमा हेरिन्छ र सूर्यको ऊर्जाको निर्माण प्रक्रिया स्वरूप यस प्रकार छ। र पर्यावरणमा व्याप्त धुलो, कण, बादल आफ्नो चुम्बकीय शक्तिको कारण एकअर्कालाई आकर्षित गर्छन् भन्ने कुरा पनि गरिएको छ। यहाँ विभिन्न कुराहरू छन्, तर जे होस् हामीले के बुझ्नुपर्छ भने कि वास्तवमा यो अग्नि तत्त्वले हामीलाई प्रभाव पारेको हुन्छ। मनुष्यको सम्पूर्ण कर्मकाण्ड संस्कार अग्नि नभए हुँदैन। त्यही भएर हामीलाई ऋषिमुनिले त जे यहाँ पनि होम गर्नु भन्छ। हेर्नु, अब मान्छेको जन्म भयो, अब होम गर्नु भन्छ, आगोलाई पूजा गर्नु। हेर्नु त ल, जन्मिने बित्तिकै पहिले होम गरिन्छ, नरमा अनिवार्य होम गर्नुपर्छ। त्यहाँ ब्रह्मा विष्णु प्रजापति राखेर, त्यहाँ तपाईँको पञ्चकलश राखेर, त्यहाँ चाहिँ चार वेदहरू राखेर ल हेर्नु त कसरी पूजा नरहन गरिन्छ मान्छेको। विवाह गरेर जत्तिकै सबै त्यहाँ अब हिजोआज मान्छेले अब नरहन गरे पनि गाउँ फुकेर खाँदिन हुन्छ भन्ने खालको मान्छे भन्छ भन्नु चाहिँ, तर वास्तवमा हाम्रो संस्कार कति प्रभावशाली छ हेर्नु त ल। आगोको महत्त्व कस्तो छ कि जन्मिने बित्तिकै हामीलाई पहिले होम गर्नुपर्छ, बच्चाको नामबाट पहिले होम गरेर अनि पूर्वाङ्ग सकेर मात्रै अनि त्यसपछि नाम राखेर अनि उत्तराङ्ग होम गर्नुपर्छ। हेर्नु, होम गर्ने, त्यसपछि बिचमा नाम राख्ने, नामकरण गर्ने, त्यसपछि अन्तिममा होम गरेर उत्तराङ्ग गरेर सकिन्छ कार्य। हेर्नु, भनेपछि हाम्रो संस्कारमा नै अग्नि, अब विवाहमा हेर्नु अग्नि, आगो, अग्निलाई साक्षी राखेर हामी फेरा लगाउँछौँ। हेर्नु त ल, अग्निको यो सबै किन आयो भने चाहिँ वास्तवमा हाम्रा पुर्खाहरूले हाम्रो के भने आगोको महत्त्व यिनले बुझुन् है, आगोको ऊर्जाको महत्त्व बुझुन्, यसलाई सम्मान गर्न सिकुन् भनेर नै यी हाम्रा हरेक संस्कार पर्वमा यिनीहरूले यी लेखिदिएका हुन्। हाम्रो व्यवहारमा यिनीहरूले अपनाएर हामीलाई मार्गनिर्देश गरेका हुन्। हेर्नु, जाडो भयो हामीले आगै ताप्नुपर्छ। हेर्नु, खाना पकाउन आगै चाहियो। ल हेर्नु, अब यो आगोमा बिचना आउने बित्तिकै, तापमा बिचना आउने बित्तिकै हाम्रो जीवन सम्भव छैन। त्यही भएर हाम्रा ऋषिमुनिहरूले हाम्रा संस्कार व्यवहार बन्दा सुरुदेखि नै अग्निलाई के गर्नुभयो, बुझुन् भनेर अग्निलाई होम होमादि कर्म संस्कारहरू यज्ञहरू गर्ने खालको हो। र हाम्रो हजुरबाहरू पनि त्यही गर्नुहुन्थ्यो कि केही न केही अलिकति हवन गरेर एक अध्याय पाठ गरेर अनि हवन गरेर मात्रै खाना खानुहुन्थ्यो नि त, थोथोरै भए पनि दैनिक रूपमा होम गर्ने। अझै पनि हजुरले हेर्नुभएमा गाउँघरमा अझै पनि कति व्यक्तिहरू अलिकति हवन गरेर मात्रै, अलिकति पाठ गरेर हवन गरेर मात्रै खाना खानुहुन्छ। र यसरी वास्तवमा यहाँले बुझ्नु होला कि अब हाम्रो शरीरमा पनि हेर्नु त ल, डक्टरलाई पनि थाहा हुन्छ कुरो कि जठराग्नि भन्छ। हेर्नु, जठराग्नि शरीरमा ताप उत्पन्न भएन, जठराग्नि एक्टिभ हाम्रो भएन भने खानेकुरा पच्दै पच्दैन हाम्रो, अनि हामी त्यसै पनि रोगी भयौँ। हेर्नु, अब खानेकुरा पच्दै पच्दैन जस्तै हुन्छ, ताप भएन भने, भित्र तातो भएन भने अनि कसरी व्यक्ति हेल्दी हुन्छ? हाम्रो शरीरमा हेरौँ हामी, खानेकुरा पच्ने कुरामा होस्, आफूले जाडोमा ताप्ने कुरामा होस्, आगोको अथवा अग्निको धेरै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र वास्तवमा जीवनको अन्तिम र चिन्ह, अब अन्त्यमा पनि हाम्रो संस्कार हेर्नु अग्निको महत्त्व, जन्मिँदा नरहन गर्दा पनि हाम्रो अग्नि नै चाहिन्छ। हेर्नु कसो संस्कार है हाम्रो आर्य संस्कार, हेर्नु होला हजुरले। र अन्त्यमा मृत्यु पनि अग्निबाट राखेको, चाहिँ जन्मदेखि मृत्युसम्म अग्नि कसरी सिकाएको छन् हामीलाई हेर्नु पुर्खाहरूले। यो तत्त्व हामीले यो संस्कारहरू चाहिँ वास्तवमा पाठ सिकाउनलाई हामीले व्यवहार दिएका हुन् नि त हामीलाई त, कि अग्निको महत्त्व तिमीले बुझ कि तिम्रो जन्ममा पनि अग्नि चाहिन्छ, तिम्रो मृत्युमा पनि अग्नि चाहिन्छ, डराउनुपर्छ तिमीलाई। कति विज्ञानसम्म छ यहाँ। आगोलाई तिमी बुझ, अग्निको तिमी महत्त्व बुझ, त्यसलाई व्यवस्थापन गर, हामीलाई त्यो सबै संस्कार सिकाएको हो नि त। त्यही भएर वास्तुशास्त्रमा पनि अग्निलाई अत्यधिक महत्त्व साथ स्थान प्रदान गरिएको छ। त्यसकारण यो हाम्रो संरचना निर्माण पनि अग्निको सन्तुलन कायम गर्न परम आवश्यक छ। त्यस कारणले एकदमै हामीले ख्याल गर्नुपर्ने कुरा हाम्रो अग्नि। अब पेटभित्र रहने जठराग्नि अग्निको रूपमा परिभाषित गरेको पाइन्छ शास्त्र, त्यो जठराग्नि भनेको छ। हेर्नु, हाम्रो खाना पचाउने, अब त्यहाँ ताप उत्पन्न भएन पेटमा भने हाम्रो खानै पच्दैन, हामी बाँच्दै बाँच्दैनौँ।
पेट सुनिन थाल्छ, पेट फुल्न थाल्छ हाम्रो। अग्निको स्थान आग्नेय कोण हो अथवा पृथ्वी घुम्ने क्रममा विशेष गरी आग्नेय कोणमा पृथ्वीको त्यहाँ ऊर्जा अग्नि तत्त्वको बलियो हुन्छ र त्यही दिशामा भान्सा अनि तापका जुन जेनेरेटर भयो, विद्युतका सामानहरू, तापका सम्बन्धित सम्पूर्ण उपकरणहरू दक्षिण पूर्व आग्नेय कोणमा स्थापित गर्नुपर्छ। होइन भने घरमा आग लागि हुने सम्भावना बढी देखिएको छ। हेर्नु, अब यो भन्दाखेरि मान्छेलाई अब असजिलो लाग्छ, अप्ठ्यारो लाग्छ, कसैले नपत्याउनु पनि सक्नुहुन्छ। तर यो अग्नि तत्त्वको घरमा व्यवस्थापन सही नहुँदा मान्छे घरमा आग लागि भएको छ, चाहे त्यो ग्यासबाट होस् चाहे विद्युतबाट होस्। किनभने जुन त्यो ताप गर्ने खालका मान्छे के गर्नुहुन्छ हजुरलाई भनौँ भने हेर्नु, शास्त्र के भन्छ, त्यो हिटर नैहरूको छ भने पनि हिटरको कारण मान्छे मृत्यु हुन्छ। हेर्नु त ल, अब मान्छे सुतेको हुन्छ उत्तरपट्टि अथवा तपाईँको सुतेको हुन्छ, अब उसले के गर्छ भने त्यो हिटरलाई त्यहीँ ताप्छ। हेर्नु, ठिक हो, त्यो ताप्नु एकछिन त राम्रो, तर रातभरि हिटर खोलेर त्यही कोठामा ऊ बसिरहेको गएर भने उसलाई राति धेरै गाह्रो हुन्छ। हेर्नु, किनभने त्यो अग्नि तत्त्वको ठाउँ नै होइन, त्यो हिटर बाल्ने ठाउँै होइन। अब यो कुरा गर्दा मान्छेले हाँस्नुहुन्छ, मान्छेहरू नपत्याउन खोज्नुहुन्छ, किनभने हिटर अथवा ताप भन्ने कुरा त आफूलाई जहाँ आफू त्यहीँ लाने हो, सही कुरा, नताप्नु त भनेको छैन, तर त्यसलाई व्यवस्थापन गर्ने कुरामा हामी चाहिँ स्थान दिनु पर्दैन। अग्नि तत्त्वकै भान्सामा बसेर केही समय हिटर तापेर त्यो कोठामा गएर आफ्नो सुत्ने बस्ने आराम गर्ने गर्दा हुँदैन, सिरकमा बसेर काम गर्दा हुँदैन। अथवा त्यहीँ हामीले ल उत्तरतिरै अथवा सुत्ने बस्ने कोठा कुनै ठाउँमा गऱ्यौँ अरे, के त्यहाँ चाहिँ हामीले भरे प्रयोग गरिसकेर अन्तिममा त्यही ठाउँ ल्याएर राख्दा हुँदैन, अथवा हामी त्यहीँ प्रयोग बन्द गरेर राखेर भोलिपल्ट त्यसलाई गर्दा हुँदैन। अनि विद्युत सम्बन्धी कुरा चलाउने कुरा, अनि ग्यास राख्ने कुराहरू, अनि यी कुराहरू हजुरले ख्याल गर्नुहोला। हामीले चाहिँ भेटेका छौँ कि काहीँ न काहीँ पञ्चतत्त्वमध्ये आगोको त्यहाँ असन्तुलन उल्टो पाल्टो भएर नै घरमा आग लागेका सम्भावना बढेका छन्। यो कुरा भन्दाखेरि बाहिर मान्छे नपत्याउनु हुन सक्ला, हाँस उठ्न सक्ला, अब विभिन्न होला उहाँहरूको, तर हजुरले पनि रिसर्च गरेर पछि हेर्नु होला। हामी त हजुरलाई किनभने आफू जे छ त्यही अनुभव हजुरलाई सेयर गर्ने कुरा हो। हजुरले पनि रिसर्च गरेर हेर्नुहोला कि कुनै घरमा आगलागी भयो भने त्यस्तो अवस्थामा वास्तु त कतै बिग्रेको छैन भनेर त्यहाँ चेक गरेर सोधखोजी गर्नुभयो, हेर्नु भएमा काहीँ न काहीँ त्यहाँ बिग्रेको हुन्छ कि पानीको ठाउँमा आगो, आगो ठाउँमा पानी, उल्टो पुल्टो त्यहाँ हुन्छ। त्यही भएर के भन्छ भने हजुरले प्रयोग गर्ने जति अग्नि सम्बन्धी कुराहरू छन्, जति जेनेरेटर छन्, विद्युतका सामग्री छन्, ती सबै तापसँग सम्बन्धित सामग्रीहरू चाहिँ दक्षिण पूर्व आग्नेय कोण भन्छ नि, बरु पूर्वमा राख्दा हुन्छ हेर्नु, बरु दक्षिणमा राख्दा पनि हुन्छ पृथ्वी तत्त्वको ठाउँमा। तर ती हजुरले ख्याल गर्नु, त्यो अग्नि तत्त्वका जुन सामग्री हुन्छ त्यसलाई वायव्य कोण भन्छ, भनेको हावा अथवा जहाँ चाहिँ वायु तत्त्वको ठाउँ हो, जुन वायव्य कोण हो, त्यो वायव्य उत्तर र ईशान कोणमा चाहिँ तपाईँले अग्नि सम्बन्धी कुराहरू प्रयोग गर्नु हुँदैन। त्यहाँ निरन्तर गरियो त्यसले केही न केही झट्का हामीलाई दिन्छ। अब कहिलेकाहीँ अप्ठ्यारो पर्दा निरन्तर होइन, कहिलेकाहीँ गर्दा त फरक परेन, तर लगातार त्यहाँ प्रयोग गरियो भने केही न केही समस्या त्यहाँ हुने गरेको देखिएको छ। त्यही भएर त्यसलाई सन्तुलन मिलाउन हामीले आफ्नो संरचनामा आगोलाई हामीले ख्याल गर्नै पर्छ। अब यही कोठामा हजुरले हेर्नुहोला, हामीले अघि यहाँ हेरेका थियौँ कि यही कोठामा हेर्नु, यो चार कोठाको भवनमा अब यहाँ आगोको ठाउँ यहाँ हो, हेर्नु आगो, मैले यहाँ आगो लेखेँ, अघि लेखिदिएँ, हेर्नु यो कोठा हाम्रो के हो, हेर्नु दक्षिण पूर्व कोठो यो भनेको आगो। अब के गर्ने त भान्सा कसरी बनाउने हेर्नु, भान्सा यसो गरेर यसरी पूर्वतिर फर्केर यसरी टक्क खानेकुरा पकाउने बनाउने, पूर्वतिर फर्केर खानेकुरा खाना बनाउने, अनि पानीको स्रोत यहाँ राख्ने, खाने पानी जार हुन्छ नि, जारहरू टक्क यहाँनिर राख्ने, पछि हामी भान्सा गर्ने यो कुरा पढ्छौँ। अनि किचन सिङ्क हुन्छ नि, भाँडा मान्ने ठाउँ, भाँडा मान्ने ठाउँ तलतिरपट्टि यसरी त्यहाँ बनाउने। अनि डाइनिङ अलिक वरपर पहाडी यसरी डाइनिङ यहाँ राख्दा भयो, पूर्वतिर फर्केर खाने बनाए पनि भयो, अथवा ठाउँ कोठा छ भने त्यहाँ उतिर गरे पनि भयो। हेर्नु त ल, यसरी हामीले व्यवस्थापन गर्नुपर्छ।
हावाको ठाउँ दक्षिण पूर्वी आग्नेय कोण। त्यसपछि पालो आयो वायु तत्त्व हेर्नु। अब वायु तत्त्व त हाम्रो सास भएन भने हामीको एकछिन पनि सास फेर्न सकेन भने त हामी त्यसै पनि गाह्रो भयो हामीलाई। अब घरमा हजुरलाई वायु ओहोर गरेन भने, वायु तत्त्वको सन्तुलन भएन भने हामीलाई रोग लाग्छ कि त्यहाँ कीटाणुहरूले आक्रमण हामीलाई बढी गर्छन्, त्यहाँ सन्तुलन कायम हुँदैन। वायु त मिल्नै पर्छ। हेर्नु होला, मानव जीवनको वायुसँग निरन्तर अटुट सम्बन्ध रहेको हुन्छ। वायु भएन भने हामी बाँच्दै बाँच्दैनौँ। जबकि यो सम्बन्ध विच्छेद हुन्छ मनुष्यको जीवन पनि समाप्ति हुन्छ। अब हामीले सास फेर्न सकेनौँ, वायु सकियो भने के भयो शरीरमा, हामी खेर गयौँ, सकियो। यसको प्रमुख समूह कारक स्थान चाहिँ सब स्थान अथवा क्रिया भन्छ। अथवा हामी यदि वायुलाई हामीले ख्याल गर्ने भने हाम्रो जीवन सब जस्तै हुन्छ अथवा काम गर्दैन भन्ने कुरा पनि भइहाल्यो। मनुष्य मात्र नभई रुख बिरुवाको जीवन पनि शवासन अथवा चाहिँ सास लिने काम बढी हुन्छ भन्ने कुरा हुन्छ। अथवा सास लिने काम भएन भने व्यक्तिको के हो, गयो, त्यो पनि सब जस्तै भयो काम ल। त्यही भएर यो श्वासको अथवा वायुको र हाम्रो जीवनको परस्पर सम्बन्ध छ, या सन्तुलन काम गरिरहेको छ भन्ने कुरा गरिएको छ। वायु अथवा प्राणिक ऊर्जा भन्छ यसलाई। प्राणदायिनी शक्तिको रूपमा वायुलाई बुझिन्छ, यसलाई प्राणिक ऊर्जा भनिन्छ। हेर्नु, अब ऋषिमुनिहरूले प्राणिक प्राण भन्नुभयो क्या, हावालाई वायुलाई प्राण भन्नुभयो, प्राणिक ऊर्जा भनिन्छ। र भौगोलिक बनावटका आधारमा पनि घरभित्र वा बसोबास गर्ने ठाउँमा शुद्ध हावाको प्रवेश अनिवार्य आवश्यकता हो। शुद्ध वायु जीवनदायिनी शक्ति हो। भवनको खपाइका लागि पनि पश्चिम उत्तर वायव्य कोणमा खाली ठाउँ हो। त्यही भएर अलिकति हजुरले त्यो उत्तर पश्चिम कोण हुन्छ नि, त्यहाँ केही न केही वायुको लागि ठाउँ हुनुपर्छ। अब हजुरले त्यहाँ ल छोड्ने ठाउँ भएन, जग्गा सानो हुन्छ भने माथिल्लो स्टेप पनि त बरन्डा छोड्नै पर्छ हजुरले। माथिल्लो स्टेप हुन्छ नि घरको, त्यो घरको माथिल्लो स्टेपको बरन्डा चाहिँ अलिकति अगाडि निकाल्नु भए पनि हजुरले त्यहाँ वायव्य कोणमा हावा खाने ठाउँ राख्नै पर्छ हेर्नु। त्यहाँ झ्याल राख्ने अथवा चाहिँ बरन्डा बनाउने त्यहाँ अवस्था दिनुपर्छ। जे होस्, वायुको बारेमा हजुरले यसरी बुझ्ने कि वायुलाई हामीले यसरी ख्याल गर्नुपर्छ। वायु हाम्रो आधार। त्यसपछि हाम्रो रह्यो आकाश तत्त्व हेर्नु। अब आकाश तत्त्वको बारेमा कुरा गर्ने हो भने यो हाम्रो पृथ्वी आकाशमै छ हेर्नु, यो होइन, पृथ्वी सुई सुई आकाशमा घुमिरहेका छन्, घुमिरहेका छन्, यो आकाशमै छ, हामी पनि आकाशमै छौँ नि त हेर्नु, माथि सबै आकाशै आकाश छ, सबै आकाश हेर्नु। अनि आकाश असीम अनन्त र अथाह ऊर्जाको स्रोत, तीव्रता, प्रकाश, लौकिक किरण, विद्युतीय तरङ्गहरू भन्ने कुरा गर्छ। हजुरलाई वायुको कुरा हामीले यहाँ गरिहाल्यौँ। पश्चिम उत्तर वायव्य कोणमा हावालाई स्थान दिनु पर्यो भनेपछि मुख्य यही हो। अब अरू महत्त्व हामीले यहाँ बुझिहाल्छौँ कि हाम्रो वायव्य कोण भनेको उत्तर र पश्चिमको बिचको ठाउँमा अलिकति खाली ठाउँ छोड्नुपर्छ, जहाँ चाहिँ हावाको ओहोरदोहोरमा एउटा पाइन्छ। विशेष गरी अब तल हाम्रो ठाउँ भएन, किनभने सबैतिर खाली ठाउँ छोड्दा पूर्वतिर पनि छोड, उत्तरतिर पनि छोड, घर चाहिँ कहाँ चाहिँ बना, कहिले मान्छे रिसाउनुहुन्छ हेर्नु। सबैतिर बासु देखाएको गुरुलाई जग्गा त्यसै पनि सानो छ, त्यहाँमा झन् यता पनि छोड उता पनि कता छोड्नु, अब के चाहिँ गर्नु त घरै नबनाउनु गुरु भनेर मान्छे रिसाउनुहुन्छ। त्यसरी मान्छे के रिसाउने पार्नु, मान्छे के गर्नु, तल पनि मान्छेसँग अलिकति बरन्डा निकाल्नु त प्रभु, अब के गर्नु त, हामीले त अब हामीलाई बुझाउनु, हामीले त आफ्नो नियमअनुसार भन्नै पऱ्यो भन्छ हामी है। यो कुराहरू हजुरले बुझ्नुपर्छ कि वायुलाई हामीले स्थान दिनै पर्छ। अनि घरमा शुद्ध हावाको प्रवेश चाहिँ हुनुपर्छ भन्ने कुरा गर्छ, यही कुराहरू हो। अनि आकाश शब्दको हामीले हेरी आकाशको महत्त्व गुण शब्द भनेको आकाशमा पर्यावरण र त्यसको आकाशको पर्यावरण भन्छ, त्यसको माध्यममा ध्वनिको प्रतिनिधित्व हुने गर्छ, जुन भाइब्रेसन उत्पन्न हुने गर्छ र सौरमण्डलमा हुने प्रत्येक घटना प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पृथ्वीमा पर्छ हेर्नु। अनि अब वास्तवमा सौरमण्डलमा कुनै घटनाक्रम भयो भने त्यसले पृथ्वीमा पनि असर गर्छ हामीलाई, त्यो आकाश पनि हाम्रो के हुनु सुरक्षित हुनुपर्छ। अनि आकाश शब्दले खुलापन भन्ने अर्थ बुझाउँछ र ध्वनिलाई पनि गति दिने र विस्तारित हुन सघाउने आकाश नै हो। हेर्नु त ल, हामीले बोलेको अथवा के गरेको आकाशले गर्दा नै सुन्न पाएको वायु हुन्छ, वायु र आकाश त्यहाँ एउटा ध्वनि उत्पन्न हुन्छ भन्ने कुरा गरेको छ। अथवा आकाश खुल्ला ठाउँ हो, खुल्ला ठाउँ हुनुपर्छ। र हामीले संरचना निर्माण गर्दालाई हेर्नु त, संरचना निर्माण गर्दा घरको चारैपट्टि खुल्ला छोड्नु उपयुक्त हुन्छ। हेर्नु, पहिलो त हावा खेल्नु पर्यो नि त, अनि हावा गुम्सिनु भएन। त्यही भएर घरको चारैतर्फ हजुरलाई हेर्नु त, हामी के भन्छौँ भने के गर्नुपर्छ भने घर बनाउँदाखेरि, संरचना बनाउँदाखेरि हेर्नु, संरचना बनाउँदा के गर्नुपर्छ भने चारैतिर चाहिँ यहाँ मैले नक्सा बनाएको छु नि कि यसरी हामीले यो खाली ठाउँ जमिनमा ठाउँ छोडेर त्यो वरिपरि खाली ठाउँ वायु घुम्ने ठाउँ हामीले बनाउनै पर्छ। हेर्नु, ऊर्जा घुम्ने ठाउँ क्या, यो एकदम सुरक्षित हुन्छ, एकदमै राम्रो लक्षण हुन्छ। हजुरले ख्याल गर्नु, यो ब्लकेज नभएको राम्रो। हेर्नु, यो जुन मैले यहाँ बनाएको खाली ठाउँ छोडेँ नि, दक्षिणतिर पनि ठाउँ खाली ठाउँ छ नि, यो खाली ठाउँ छ, दक्षिणतिर पनि खाली ठाउँ छ। अब यहाँ दक्षिण पश्चिममा खाली ठाउँ छ, कति यहाँ छ, यतापट्टि पनि यहाँ छ, खाली ठाउँ छ। अब यो खाली ठाउँ हुनु किनभने यो ऊर्जा घुम्छ क्या। हजुरले ख्याल गर्नु कि यो पृथ्वी कस्तो हुन्छ हजुरलाई भन्ने भने नि, जहिले पनि यो ऊर्जा चाहिँ गोलाकार रूपमा फन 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 घुम्छ, पृथ्वी पनि त्यसरी नै घुम्छ, यात्रा गरिरहेछ, अनि ऊर्जा पनि के हुन्छ यसरी घुम्छ। त्यही भएर हेर्नु, हाम्रो यदि घरमा संरचनामा यसरी खुल्ला वरिपरि घर घुम्ने, त्यही भएर हाम्रा बुढापाकाले पैसा के भने घर पैँचो गर्दाखेरि घर घुम्ने ठाउँ घर घुम्नुपर्छ सिकाएको नि हामीले। हेर्नु त, घर पैँचो घर पूजा गर्नुपर्छ पर्दैन। अब हिजो आज घर घुम्ने हुन्छ मान्छेको, कसैको नि हुँदैन हेर्नु, किनभने उसले टसाएर बनाइदियो पुरै पेलो, अब म पनि पेल्छु भने त्यहाँ टसाएको हुन्छ, कोठा सानो हुन्छ भनेर, जमिन सानो छ भनेर, तर त्यो राम्रो होइन हेर। फेरि हाम्रो डिग्रीले सोध्नु ठिक छ, हजुरले पछि कुरा गर्नु, यो पञ्चतत्व पनि पछि हामी सबै सिकाउँछौँ नि हजुरलाई कुराहरू। त्यसो के कुरा छ, उपाय छ, सल्लाह गरौँला। ल ल, धन्यवाद छ यहाँलाई। ल, डिजीले प्रश्न गर्नुभएको छ, यसको उपाय छ हेर्नु होइन, त्यहाँ अब ऐनाहरू मिरर भन्छ, मिरर राख्न सकिन्छ, त्यसको उपायहरू छ। ल, अब हजुरले के बुझ्नु, यसरी ऊर्जा वरिपरि खेल्ने खालको हुनुपर्छ है। यसरी हामीले ख्याल गर्नुपर्छ कि वरिपरि यसरी ऊर्जा खेल्नुपर्छ, ऊर्जा घुम्नुपर्छ संरचनामै, यसरी हावा घुम्नुपर्छ। किन हावा जहिले पनि गोला यसरी फनफन हुन्छ नि, हामी घुमरी भन्छौँ नि, यसरी नै ऊर्जा घुमेको हुन्छ हेर्नु ऊर्जा। अब यदि यहाँ हाम्रो हेर्नु त साइड साइडमा वाल लाउने, उहाँ वाल लाएर बिचमा घरमा चाहिँ ठाउँ छोड्ने भने यो वालको वरिपरि के ऊर्जा घुम्छ हेर्नु, एकदम राम्रो हुन्छ। यी कुराहरू हजुरले बुझ्ने कि वास्तवमा वायुलाई हामीले महत्त्व दिनैपर्छ। सरी आकाशलाई महत्त्व दिनैपर्छ। अब हजुरले हेर्नु कि आकाशले के गर्छ भने अरू कुरा चाहिँ जमिन हाम्रो खुल्ला मैले होइन बगैँचाका लागि जुन हामी दिन्छौँ त्यो बगैँचाका लागि हामीले खुल्ला ठाउँ चाहिँ वास्तवमा आकाश देखिनु हो। त्यही भएर कहिलेकाहीँ घरको छतमाथि गएर पनि बस्न सकिन्छ, घरको जमिनमा पनि खुल्लापन चाहिन्छ मान्छेलाई, नभए दिगदारी हुन्छ, अप्ठ्यारो हुन्छ। हजुरलाई पनि काहीँ रिस उठेमा, अप्ठ्यारो भएमा, गाह्रो लागेमा, कहिलेकाहीँ पिर लागेमा माथि घरको छतमाथि गएर आकाशलाई एकछिन हेरेर बस्नु मन धेरै शान्त हुन्छ आकाश तत्त्वमा। साथसाथै बाहिर यदि हाम्रो झन् त्यहाँमाथि कुनै यसो बगैँचा छ, यसो पिङहरू खेल्ने ठाउँ छ भने झन् मन त्यसै पनि भुलिहाल्छ, कति राम्रो हुन्छ। घर निर्माण संरचना निर्माण गर्दा चारैपट्टि खुल्ला, घरको चारैपट्टि खुल्ला छोड्न आवश्यक हुन्छ, उत्तम मानिन्छ। सुस्वास्थ्य, दीर्घायु र सुख शान्तिका लागि घरको वरिपरि वृक्षारोपण अत्यावश्यक छ। हेर्नु, अथवा चाहिँ हामीले आकाश तत्त्व प्रयत्न गर्नका लागि बिरुवा त्यहाँ रोप्न सक्छौँ। शुद्ध वायु, शुद्ध पानी, शुद्ध हावा, शुद्ध माटो, शुद्ध भूमि नै सबल जीवन प्रक्रिया। अब हामी बसेको ठाउँमा वायु पनि हावा पनि शुद्ध खालको वायु छ, पानी पनि राम्रो शुद्ध छ, अनि हावा राम्रो आउँछ, अनि माटो पनि छ, त्यसरी जमिन टेकेर हिँड्न पनि पाइन्छ अथवा बस्न पाइन्छ जमिनमा भने त्यस्तो अवस्था के हुन्छ, शुद्ध भूमि छ भने त्यहाँ जीवन सफल हुन्छ। हेर्नु, यही कुराहरू हजुरले बुझ्ने। ल, यसरी हामीले यहाँसम्म कुराहरू पढ्यौँ। पञ्चतत्त्वलाई हजुरले आधार मान्नुपर्छ कसरी भन्ने कुरा हामीले ख्याल गऱ्यौँ कि अलिकति ब्रह्मस्थानमा घरको सेन्टर भागमा पनि हामीले अलिकति खुल्ला छोड्नुपर्छ। साथसाथै ब्रह्मस्थानमा खुल्ला छोड्न सम्भव भएन या बिजनेस कम्प्लेक्स त बनाउनुहुन्छ, अब हाम्रो घरमा आकाश देखाउने ठाउँ भएन भने अब अलिकति खुल्ला ठाउँ चाहिँ छोड्ने, तर त्यहाँ के गर्ने, अब माथि आकाश देखिन्न होला, तर कमसेकम अलिकति थोरै बगैँचा ठाउँ केही भए पनि हामीले छोड्नुपर्छ, यसले आकाश त देखिनुपर्छ भन्ने कुराहरू गर्छ। यही कुरा हजुरले बुझ्नुपर्छ। ल, यहाँ यति कुरा हामीले पढ्यौँ। अब पञ्चतत्त्वको बारेमा हजुरले एउटा आधार बुझ्नुभयो, बेसिक कुराहरू बुझ्नुभयो, फाउन्डेसन बुझ्नुभयो। किनभने अब त हामी पुरै फाउन्डेसन नै बनाइरहेको छौँ हेर्न, किनभने अब हामीले काम गर्नु परेको त एउटा ज्ञान, राम्रो ज्ञान त हुनु पर्यो हरेक कुरामा। त्यही भएर त ज्ञान, पञ्चतत्त्व ज्ञान, शास्त्रीय ज्ञान, जुन वैज्ञानिक आधार, सबै सबै ज्ञान हामी बटुल्दै हामी बलियो दिनदिनै अझ बढी प्रभावशाली बलियो बलियो हुँदै गर्ने कुरा हामी अध्ययन गर्दै गइरहेछौँ। अब आज क्लासमा हजुरलाई केही लागेको छ भने अरू प्रयोगात्मक खण्डमा पनि यिनै कुरा आउँछन् आउनु चाहिँ, र पनि तत्त्वको हजुर थोरै उदाहरणसहित मैले के बुझाउने प्रयास गरेँ, भन्ने प्रयास गरेँ। हजुरलाई के भन्न मन लागेको छ आज कक्षामा केही छ भने? ल सरस्वतीजीले केही भन्न खोज्नुभयो, ल अनम्युट गरेर बोल्नु होला।
हजुर गुरु ओम।
हरिओम हजुर, जय होस्। हजुर।
हजुरले भनेअनुसार त यो घर भत्काएर फेरि नयाँ घर बनाउन पर्ने देखियो मेरो त।
ए अहिले यसो गर्ने, अब काहीँ न केही
दुःखले बनाएको घर।
समस्या हुन्छ, तर त्यसलाई अब मिलाउनु पर्छ। अब सुरु नै त्यो अब पछि त्यसका पनि उपाय त केही न केही आउँछन् आउँछ, तर पनि अब नयाँ संरचना हजुर भर्खर पढ्दै हुनुहुन्छ, नयाँ संरचना बनाउने हो भने चाहिँ केही न केही खुल्लापन हामीलाई चाहिन्छ हेर्न। किनभने हामीले अब कोठाको लागि भनौँ, जग्गा छैन भनौँ, के भनौँ अथवा के कसो गरौँ, हरेक कुरा हामीले व्यवस्था मिलाएको हुँदैन। हाम्रो यो सबै कुरा फलो गर्न धेरै कुरा नै बिग्रेको हुन्छ, तर पनि त्यसको उपायतर्फ हामी जानुपर्छ। अब हजुरले यसरी पिर गर्नु हुँदैन, उपायतिर जाउँला नि त प्रभु, के गर्नु अब।
हजुरले भन्नुभयो अनुसार धेरै कुरा त मिलेको रहेछ मेरो, होइन गुरु?
हजुर।
अनि गेस्ट रुम, अनि आफू सुत्ने कोठा, अनि मेरो भान्सा चाहिँ के भयो भने गुरु, अगाडि एउटा कोठा, पछाडि भाग चाहिँ सिँढी होइन, सिँढीको तल उतापट्टि बाथरुम, सिँढी र अनि उत्तरपट्टिको कोठाको बिचमा किचन छ।
हजुर। हजुर।
त्यो किचन त्यो पूर्व, उत्तर पूर्व भन्ने कि त्यो बिचमा छ, पश्चिम होइन के अरे दक्षिण पूर्व भन्ने कि त्यसलाई उत्तर पूर्व भन्ने, बिचमा छ किचन। अब त्यो के हुन्छ त्यो बिचमा भएको किचन?
त्यो त सुन, अब यसै हेरेर हजुरको विचारहरूले भन्नु कुन ठाउँ त ननापिकन त्यहाँ नआइकन थाहा हुँदैन। र पनि हजुरले के बुझ्ने, हल्का पूर्वतिर छ भने अप्ठ्यारो हुँदैन, ईशानतिर चाहिँ
होइन होइन, घरको बिचमा गुरु, घरको बिचमा।
घरको बिचमा किचन राम्रो होइन।
चार कोठाको घर छ, तल तल चार कोठा हजुर, बिचमा किचन राम्रो होइन है?
बिचमा ब्रह्मस्थानमा ब्रह्मालाई पोल्दैन त, अनि ब्रह्मालाई तातो दिन्छ नि त प्रभु। त्यो खुल्ला ठाउँ त त्यो भर्सक फुलहरूको गमलाहरू, पानीहरू तको जुन एउटा आरी हुन्छ नि, आरी होइन, त्यो आरीमा पानी अथवा आफ्नो मान्छे ठाउँ त्यो कि आरीमा चाहिँ पानीको फुल राख्नु त्यहाँ, कि त कुनै एउटा राम्रो खालको के कार्पेट ड्याममा ओछ्याइदिनु, त्यहाँ अरू केही राख्नु, कुर्सी पनि राख्नु पर्दैन, त्यहाँ भुइँमा बस्ने आफ्नो मान्छे मिठा मिठा गफ गर्ने बस्ने कति राम्रो हुन्छ।
हजुर। हजुर। हजुर।
कुरा बुझ्नुभयो नि?
अनि खाली जग्गाको कुरा जस्तै मैले यता दक्षिण, मैले दक्षिण साइडतिर खाली जग्गा छोडेँ, अनि फेरि यता पश्चिम साइडतिर, उत्तर साइडतिर पनि जताततै खाली जग्गा छोडेर गल्ली पनि 5.5 फुटको गल्ली बनाएर घर त सकेसम्म खुल्ला नै छ।
हजुर।
अनि हजुरले भनेअनुसार हामीले उत्तरतिर छोड्न पर्ने रहेछ धेरै जग्गा, पछाडितिर चापेर है।
हो। अब यसो गर्नु, हजुरले अहिले निष्कर्षमा पुग्ने होइन, हामीले अहिले पञ्चतत्त्व पढिरहेको छौँ, हामीले त यो त हजुरको प्रयोगात्मक कुरा गर्नुभयो। हजुरले पञ्चतत्त्वको बारेमा हजुरले त्यसरी जेनरलाइज गर्नुभन्दा पनि अहिले पञ्चतत्त्वको महत्त्व बारेमा बुझ्नु र कन्टेन्टमा बुझ्नु होला, पछि प्रयोगात्मक त हामी गरिहाल्छौँ, धेरै कुरा त्यसरी छलफल गर्ने कुरा हो।
हजुर।
हजुरले त्यसरी मेरो घरको यस्तो भनेर त्यसलाई जेनरलाइज गर्नुभन्दा अगाडि पनि आज पढेको विषय कन्टेन्ट नलेजमा हजुरले छलफल गर्ने, अब पछि प्रयोगात्मकता कसको मिल्छ कसको मिल्दैन हामी त विभिन्न उदाहरणसहित हेर्छौँ पनि, त्यो गरिहाल्छौँ हजुर।
हजुर।
त्यो हजुरले अहिले पढेको विषयमा चाहिँ हजुरले प्रश्नहरू गर्दा राम्रो। ल, धेरै धेरै धन्यवाद छ उहाँलाई।
हस् गुरु, हस् हस्।
हजुर, धन्यवाद छ।
धन्यवाद ओ।
ठिक छ, हजुरले त्यो चाहिँ अब आफूले चिन्तन मनन गर्न पाइन्छ मेरो के रहेछ भनेर, तर यहाँ चाहिँ हामी भर्खर के अहिले भनौँ न घर बनाएको कुरा होइन, हामी त अहिले भर्खर आधारमै तयार गरेर, त्यही भएर हजुरले यसरी ख्याल गर्नुपर्छ। ल, राधिका घिमिरेजी हुन्छ, हजुरले के भन्न खोज्नुभयो अनम्युट गरेर बोल्नु होला। जय होस्।
गुरु नमस्कार।
नमस्कार, जय होस्।
मैले यो जुन पञ्चतत्त्वको कुरामा चाहिँ मलाई एकदमै घत लागेर एकदमै उ भएको कुरा चाहिँ के छ भन्दाखेरि हजुरको त्यो जुन नोट्स, हजुरको त्यो एक्सप्लेनमा चाहिँ
हजुर।
मैले चाहिँ यसलाई शरीरसँग जसरी तुलना गरेँ, त्यो तुलनात्मक उसले जुन त्यो व्याख्यात्मक रूपमा चाहिँ गुरुत्वाकर्षण र पानीको पनि गुरुत्वाकर्षण, पृथ्वीको पनि पृथ्वी तत्त्वको पनि गुरुत्वाकर्षण, अग्निको पनि एउटा आकर्षण र त्यो सबै नमिलाइकन चाहिँ जीवन सक्षम हुँदैन भन्ने कुरा एउटा बुझ्यो।
हजुर। हजुर।
अब यसमा के चाहिँ मैले यसमा गरेँ भन्दाखेरि यो जस्तो पानीको भाँडा घरको दक्षिण पश्चिममा राख्न सकिन्छ भन्ने होइन, दक्षिण पश्चिममा माथि ट्याङ्कीमा राख्न सकिन्छ, तर त्यो क्लोज हुनु
पानी माथि हो, हो, क्लोज हुनुपर्छ, हो त्यो कुरा हो।
क्लोज हुनु पर्यो, त्यसले भारी दिनु पर्यो, त्यो ओपन भएर पानीको तत्त्व बाहिर एक्सपोज चाहिँ हुनु भएन होइन।
हजुर हो।
यो एउटा कुरा बुझेँ मैले। अब अनि अर्को कुरा चाहिँ मैले यसमा चाहिँ जस्तो अब यो पृथ्वी तत्त्वमा चाहिँ जुन यो उसको चाहिँ पति पत्नीको कोठाको कुरा आयो। अब यहाँ हामीले चारवटा कोठाको मात्रै कुरा गऱ्यौँ। अब यहाँ कुनै घरमा अलिक ठुलो छ भनेदेखि पाँचवटा कोठा पनि हुनसक्छ होइन।
हजुर।
पाँचवटा कोठा नि बनाउन सकिन्छ। अब त्यसलाई कसरी ल्याउने भन्ने मैले एउटा सानो घरको निर्माण चाहिँ गरेको छु यहाँ हजुरले भन्दा भन्दै एउटा त्यो बेसलाइनको चाहिँ मैले एउटा चाहिँ बनाएको छु यसमा।
हजुर।
अनि यसमा सबभन्दा मलाई चित्त बुझेको कुरा र मैले यो स्वास्थ्यमा जोड्न खोजेको चाहिँ अग्नि तत्त्वको कुरा जुन हजुरले भन्नुभयो नि, अग्नि तत्त्व भनेको हाम्रो शास्त्रमा भनेको चाहिँ सूर्य दर्शन नगराइकन चाहिँ बच्चालाई घाममा राख्नु हुँदैन।
हजुर। हजुर।
अहिले मेडिकल साइन्सले चाहिँ जन्मिने बित्तिकै 3 दिनमा घाममा राख भन्छ।
हजुर।
जुन चाहिँ जन्डिस हुन्छ त्यो जन्डिस फिजियोलोजिकल जन्डिस भन्छौँ नि हामी, त्यो जन्मिसकेपछि र उसको चाहिँ आमाको रगतबाट चलिराखेको आफ्नो रगत बन्ने जुन बिचको समयमा चाहिँ बच्चाको रगत पहेँलो देखिने, त्यो हिसाबले त्यसलाई चाहिँ कुनामै हामीले चाहिँ राख्थ्यौँ, कुनामै त्यो आएर गइसक्थ्यो।
हजुर। हो।
मेडिकल साइन्सले पनि त्यो आफै जान्छ भन्छ के।
हजुर।
अनि सूर्य दर्शन गराएर 11 दिनको दिन न्वारन गरेर सूर्य दर्शन गराएपछि मात्रै हामी घाममा राख्छौँ नि। कति शास्त्र सम्बद्ध छ कि यो।
हो। हजुर।
यो एउटा कुरा चाहिँ मलाई एकदमै चित्त बुझ्यो। अनि अर्को कुरा भनेको यो जुन तेजको कुरा गर्नुभयो, तेजमा चाहिँ यो सूर्यको तेज एक दिन घाम लागेन भने हामीलाई कति गाह्रो हुन्छ।
हजुर।
अनि खाना बिरुवाले खाना बनाउने पनि त्यही, अनिखेर हाम्रो भिटामिन डी बनाउने शरीरले बनाउने पनि सूर्यबाटै बनाउने, त्यो तत्त्व अग्नि तत्त्व नभइकन भिटामिन डी बन्दैन, जसले शरीर पूर्ण रूपमा कमजोर भएर शिथिलै भएर प्यारालाइसिस जस्तो हुन्छ। यो एउटा एकदमै ऊ चाहिँ मेडिकल साइन्ससँग मैले जोडेँ गुरु।
हजुर। हजुर।
त्यस्तै अर्को न्वारनमा होमवादी अग्नि कार्य भयो, विवाहमा अग्निसाक्षी, व्रतबन्धमा वेदारम्भ, शिक्षा आरम्भ गर्दा नि त होम गर्छन् नि होइन, विद्या आरम्भ गर्दाखेरि।
हजुर। हो हो। हो हो।
त्यसैले अब यो माओवादीको पालोमा जौ चाहिँ यसरी खाए, यसरी जौ चाहिँ खाने अन्न चाहिँ पोले भनेर चाहिँ खुब चलेको थियो।
हजुर। हजुर।
अब यो त शास्त्र सम्मत कुरा, उनीहरूले त्यो तत्त्वको कुरा र प्राकृतिक कुरा बुझ्दै नबुझेर चाहिँ गरेको यो कुराहरूलाई हामीले संस्कारहीन हुँदै गएको छ, यसलाई संरक्षण दिनुपर्छ भन्ने।
नबुझेर।
अर्को शरीरमा जठराग्नि भन्नुभयो, अब अग्नि तत्त्व त कतिवटा छ, पञ्च अग्नि तत्त्व छ शरीरमा, पाँच तत्त्व।
हजुर।
अब आयुर्वेदले भनेको त्यो पाँचवटा चाहिँ अग्निलाई चाहिँ हामीले चाहिँ एकदम ब्यालेन्समा राख्न सक्यौँ भने मात्रै हाम्रो शरीर स्वस्थ हुन्छ भन्ने जस्तै त्यो पाँचवटा तत्त्वलाई ब्यालेन्समा राख्नको हाम्रो घरमा पनि त त्यो अग्नि तत्त्व मिलाउनु पर्दो रहेछ त भन्ने कुरा अर्को कुरा चाहिँ मैले बुझेँ।
हजुर। हजुर।
अनि यो एउटा यो आग्नेय कोणमा चाहिँ जुन जेनेरेटर विद्युतका सामानहरू त्यता राख्ने भनिसकेपछि यो अब अहिले चाहिँ अब किचनको कुरा, ग्यासको कुरा हामीले बाहिर राख्ने भन्ने कुरा, यो जुन आगलागी हुने कुरा प्रिभेन्सन गर्न सकिन्छ भन्ने कुरा, यो एउटा चाहिँ हाम्रो यो टाउन प्लानिङमा चाहिँ यो उसले चाहिँ विचार गर्नुपर्छ। नगरपालिकाहरूले यिनीहरूले चाहिँ विचार गरेर यस्तो खालको घर बनाउने, यसरी बाटो बनाउने भनेर उसले त्यस्तो खालको बाटो बनाइदिने गऱ्यो भने घरहरू त्यस्तै प्रकारका हुन्छन्, समाज त्यस्तै बन्छ भन्ने कुरा त्यहाँ लगेर जोड्न मन लाग्यो गुरु मलाई।
हजुर।
अर्को कुरा चाहिँ यो वायु तत्त्व जुन भन्नुभएको छ हजुरले, वायु तत्त्वमा चाहिँ वायुसँग सम्बन्ध विच्छेद भयो भने त मान्छे गइहाल्यो।
हजुर।
शरीरमा त कति वायु छ, त्यो कति प्रकारको वायु छ, त्यो वायु र अग्नि सबै मिलेर नै शरीर सञ्चालन भइरहेछ नि, जल पनि मिलाएको छ अग्नि।
हजुर।
तर यसमा मलाई एउटा चाहिँ नयाँ ज्ञान के प्राप्त भयो भने गुरु, जुन रगत भन्ने छ यहाँ, रक्त चाहिँ पृथ्वी तत्त्व भनेको छ। अनि मैले एकदम एनालाइसिस गरेँ, रगतलाई पृथ्वी तत्त्व किन म यसलाई जल सम्झिन्थेँ, तरल सम्झिन्थेँ, यो त होइन।
हजुर।
यसो सम्झेँ, त्यसमा त सेल छ, न्युट्रिसन छ। न्युट्रिसन भनेको यो जुन खानेकुरा छ, अन्न छ, त्यसलाई त उसमा पृथ्वी तत्त्वमा राखेको छ नि अन्नलाई, त्यो हिसाबले चाहिँ रगतलाई चाहिँ उसमा राखेको हो कि जस्तो लाग्यो। यो हजुरसँग मैले एउटा अग्नि के अरे त्यो पृथ्वी तत्त्वमा किन राख्यो, त्यो एउटा कुरा मलाई बुझ्ने मन छ।
हजुर, त्यही कुरा हो त्यो चाहिँ, किनभने पानीमा निठा पानीमा होइन नि त त्यो त अब रगत त तपाईँको धेरै त्यहाँ धेरै कुरा खानेकुरा सबै हाम्रो त त्यहाँ रगतमा मिसिएको हुन्छ नि त खानेकुरा
अनि पानी हो।
हजुर।
हजुर हजुर। अब हो यो पृथ्वी तत्त्वलाई जल तत्त्वले ब्यालेन्स गर्छ, रगत पातलो बनाउने त पानी हो फेरि।
हजुर।
अनि जल तत्त्वकोसँग मिलेन भने चाहिँ त्यो हुन्छ। भनेपछि घरमा जुन त्यो घरको हामीले एउटा इन्भाइरोमेन्ट त्यो बनाउँछौँ, त्यो इन्भाइरोमेन्टबाट चाहिँ यो जुन आकाश तत्त्वको कुरा गर्नुभयो, घरको बिचमा एउटा लबी बनाउने पहिला पहिलाको चलन छ नि, घरको बिचमा चाहिँ अङ्गेना बनाएर वरिपरि बस्ने, त्यहाँ गर्ने। तर यो अहिलेको घरमा चाहिँ हामीले अब काठमाडौँ घरमा के देख्यौँ भने बिचमा अलिकति खाली राखेर माथिल्लो तला पनि खाली राखेर अझ माथि चाहिँ हामीले चाहिँ ट्रान्सपेरेन्सी टाइपको चाहिँ हामीले त्यो राख्यो भने त ठ्याक्कै आकाश तत्त्व देखिन्छ। त्यो खालको चाहिँ हामीले चाहिँ एउटा निर्माण गरेर एउटा नमुना बनाउन सक्छौँ। अनि यो आकाश तत्त्वमा चाहिँ सबैभन्दा चाहिँ लौकिक क्षमता यो भएको हुनाले आकाश तत्त्वलाई मिलायो भने चाहिँ हामीले जुन चट्याङ लागेर अस्ति पनि मृत्यु भयो एकजना मान्छेको, चट्याङ लागेर मृत्यु हुने, यो विद्युतीय ऊर्जाहरू एकअर्कामा चाहिँ हुने, त्यस्तो खालको चाहिँ एकदमै राम्रो हुन्छ भन्ने। र अर्को घरको वरिपरि घुम्ने ठाउँभन्दा हामी दिवाली गर्दा त घर वरिपरि घुम्छौँ, घर पैँचो गर्दा घर वरिपरि घुम्छौँ होइन, कुनै होममाथि कार्य गऱ्यौँ भने घर वरिपरि घुम्छौँ होइन। हो त्यस्तो चाहिँ सानै ठाउँ भए पनि राख्नुपर्छ भन्ने कुरा। र यो जुन आकाश तत्त्वमा ध्वनि तत्त्वलाई चाहिँ गति दिने भनेको छ, ध्वनिले चाहिँ आकाश तत्त्वसँग, आकाश भने त शब्द भयो होइन, तन्मात्रा शब्द भयो, शब्दले चाहिँ त्यसले चाहिँ के गर्छ भने त्यसले ठुलो बल चाहिँ निकाल्छ। त्यो बललाई चाहिँ वरिपरि चाहिँ हामीले घुम्ने क्षमता राख्यो भने मात्रै, जस्तो हामी जोगी आएर फेरि लाउँछ र त्यहाँ वरिपरिको भूतप्रेतलाई हटाउँछ भनेर घर घुमेर उसले चाहिँ फेरि लाउँथ्यो नि त।
हो, त्यो सबै नेगुला त वरिपरि उसले घुम्दाखेरि ऊर्जा त्यसरी नै घुम्छ क्या। हजुरले हेर्नु हाम्रो जुन पृथ्वी
उसको त्यो शङ्खको ऊर्जा, त्यसको ऊर्जाले चाहिँ त्यहाँ सबै कति समयसम्म प्रोटेक्सन भयो। अब शङ्खको ऊर्जा, घण्टको ऊर्जाले चाहिँ ब्याक्टेरिया पनि बाहिर जान्छ भनेको छ। भूत भनेको त ब्याक्टेरिया पनि त हो नि, भाइरस पनि त हो नि। हो, यो कुराले चाहिँ मैले आज सबै जीवनको त्यो मानिसको मानव जीवनसँग चाहिँ सम्बन्धित वरिपरिको वातावरणलाई चाहिँ मैले केन्द्रमा लाएर चाहिँ स्टडी गरेर एनालाइसिस गरेँ अहिले। हजुरलाई धेरै धेरै धन्यवाद।
कति कति राम्रो हेर्नु त ल, यसरी हजुरले जीवनसँग व्यवस्थित जोड्नुभयो, हजुरको आफ्नो ज्ञानले पनि त्यहाँ काम गर्यो, अझ बढी राम्रो भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। अरू साथीहरूलाई पनि धेरै राम्रो भयो, कति राम्रो त्यो रेकर्ड भिडियो साथीहरूले पनि आज कम हुनुहुन्छ, हजुरले पनि यो हेर्नुहोला, कति राम्रो हजुरले एकदम प्रयोगात्मक कुरा गर्नुभयो, हामी सबैलाई एउटा आधार पनि तयार भयो। हजुर यहाँ सबैलाई हार्दिक धन्यवाद भन्दै म आजको सम्पूर्ण कक्षा यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।